नमस्कार, जोजोलपा। म विराज काजी राजोपाध्यायको तर्फबाट विभिन्न समसामयिक विषयहरूमा विभिन्न माध्यमबाट, संसारका विभिन्न माध्यमबाट तपाईँहरूको सामु हामी आउने गर्छौँ र समसामयिक विषयमा बहस छलफल गर्ने गर्छौँ। त्यही क्रममा आज एउटा नयाँ विषय बहसको लागि आजको यहाँ नयाँ विषय हो, तर हाम्रो समाजमा यो नयाँ विषय चाहिँ पक्कै होइन। नेवार समाजमा विशेष गरेर बौद्ध समुदायमा सम्यक महादानलाई ठुलै महादानको रूपमा लिइन्छ र सम्यक महादानको कुरा गर्दाखेरि काठमाडौँमा भुइँखेल, स्वयम्भूस्थित भुइँखेलको कुरा आउँछ। भुइँखेल सम्यकको विषयमा विवाद बहसहरू उठिरहेको हामीले सुनिरहेका छौँ। यही विषयमा आज हामीले सम्यक गुठीका थाकुली, थाकुली भन्दाखेरि गुठीको एउटा उच्च पद भनेर बुझौँ, सम्यक गुठीका थाकुली इतुम्बहाल पारावर्त महाविहारका रवि शाक्य हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ र यो सम्यक महादान, सम्यक गुठी र गुठीसँग सम्बन्धित विभिन्न विवाद वा बहसका अहिले चलिरहेका विषयहरू, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। रवि शाक्यजी, तपाईँलाई यो आजको यो छलफल भनौँ या कुराकानीमा स्वागत छ।
धन्यवाद।
सम्यक महादान भन्नाले खासमा के हो, यो के दान हो?
यो सम्यक महादान भन्नाले हामीहरूले हाम्रो स्वयम्भू भगवान बुद्धलाई स्वयम्भू भगवानलाई हामीले चाहिँ नि अब भगवान नै विराजमान तल हामी भुइँखेलमा हामीले अब त्यो ल्याएर हाम्रो यो किलागलमा एक रात राख्ने प्रचलन छ।
हजुर। हजुर।
अनि त्यसपछि बिहान बेलुका फेरि त्यसको भोलिपल्ट बेलुका चाहिँ नि हामीले अब यो हनुमान ढोकामा लगेर चाहिँ नि हाम्रो बुद्ध भगवान, हाम्रो विजेश्वरी माता, अनि जन्मादेव मच्छिन्द्र, सेतो मच्छिन्द्रनाथ, अनि अरू अरू देवदेवता र अनि दीपङ्कर तथागतहरू र सम्यक महादान गरेको जुन अब आजहरू हुन्छन्, लगनबाल, ओटुबाल, इटुम्बालका छन् आज।
हजुर।
अब मेरो इटुम्बालको सम्यक महादान गर्ने आज हुनुहुन्छ गुढोचन्द्र आज।
हजुर।
गुढोचन्द्र आज हाम्रो इटुम्बालको सम्यक महादान गर्ने हाम्रो आज हो। अब यो त परापूर्वकालदेखि चल्दै आएको हो।
हजुर।
अनि त्यसपछि अनि हरण ढोका लगेर एक रात त्यहाँ हामीले उ गरेर अनि भोलिपटक बिहान 1 गते बिहान चाहिँ नि अनि त्यहाँ हनुमान ढोकाबाट अनि हामीले भुइँखेलमा लाने, भुइँखेलमा लगेर अनि बिचमा एउटा चाहिँ अब भगवान बुद्धको एउटा चाहिँ नि त्यहाँ मण्डप छ, त्यो भुइँखेल चौरको बिचमै छ त्यो। त्यो चौरमा चाहिँ नि अब विराजमान गरेर अनि पहिला हामीले अब भगवान बुद्धलाई पूजाआजा गरेर हामीले पञ्चदान दिएर त्यसपछि अनि हामीले भोजन हामीले दान गर्छौँ, हामीले चढाउँछौँ हामीले भगवान बुद्धलाई। त्यो चढाइसकेपछि अनि भगवान बुद्धपछि अनि यो विजेश्वरी माता, यो सेतो मच्छिन्द्रनाथ देवता, अनि यो सम्यक गर्ने यो तिनवटा बालका देवताहरू, आजुहरू र त्यहाँका चाहिँ नि क्वापादेव भन्छ हामीले त्यहाँको चाहिँ आजुहरू। अब हाम्रो भन्दाखेरि हाम्रो त गोरचन्द्र आजु त सम्यक महादान गर्ने भयो। अनि त्यहाँ इटुम्बालमै केशचन्द्र पारावर्त महाविहारमा त्यहाँ चाहिँ अब हाम्रो चाहिँ नि अक्षोभ्य देउता छ त्यहाँ।
हजुर।
अब त्यहाँभित्र एउटा केशचन्द्र आजु भन्ने छ हाम्रो।
हजुर।
त्यो आजुलाई हामीले हामीभन्दा पनि माथि त्यो हाम्रो त्यो राख्नुपर्ने प्रचलन पहिलादेखि आएको रहेछ।
हजुर।
त्यसरी हामी माथि अब केशचन्द्र आजु राख्ने, त्यसपछि हामीले यो सम्यक महादान गर्ने गुढोचन्द्र राख्ने गरेर गर्ने गरेको थियो।
हजुर।
अनि त्यो गरेर अनि त्यहाँ पूजाआजा गरेर अनि यो हाम्रो स्वयम्भू भुइँखेलमा अनि भगवान् बुद्धलाई पहिले पूजाआजा गर्ने, त्यसपछि अब यो विजेश्वरी मालाई, अनि आएर चाहिँ नि यो मच्छिन्द्रनाथलाई, त्यहाँबाट आएर चाहिँ अनि यो अरू अरू देवतालाई, अनि आएर चाहिँ यो अब दीपङ्कर तथागतहरू भगवान्हरूलाई चाहिँ नि हामीले पूजाआजा गरेर अनि यो हामीले चाहिँ नि पञ्चदान दिने, पञ्चदान पूजाआजा गरेर पञ्चदान दिने, पञ्चदान दिएपछि अनि भोजन पनि हामीले प्रदान गर्नु, हामीले गर्नुपर्छ, चढाउनुपर्छ।
हजुर।
भोजनमा हामीले अब त्यो चामलको भातको भोजन हुन्छ।
हजुर।
सम्यक भन्नाले मान्छेले के भन्छ, समयबजी भन्ने बुझिन्छ, तर त्यो समयबजी होइन, यो भोजनै हुन्छ।
हजुर।
भात पकाएर चामल चाहिँ नि चामललाई चाहिँ भात बनाएर भात त्यसलाई अब चाहिँ 3-4 दिन अगाडि पकाएर हामीले त्यहाँ अब चाहिँ अब कुहिन्छ, के के हुन्छ भनेर हामी त्यहाँ एकदम छरेर राखेर त्यो पकाउँदाखेरि कोही पनि भित्र अरू जानु मिल्दैन।
ए ए हजुर।
त्यहाँ अब त्यो त्यहाँ भात पकाउने अब हजुर त्यो गोप्य हुन्छ।
ए त्यो पकाउने ठाउँ गोप्य हुन्छ।
त्यो चाहिँ नि अब यो गर्ने चाहिँ अब चाहिँ यो नेत्र तुलाधर, नेत्र तुलाधरहरूले भात पकाउने, भोजन पकाउने।
हजुर। हजुर। अँ अँ।
अनि हाम्रो इटुम्बालको हाम्रो आफ्नै अब केशचन्द्र पाराबाट महाविहारको हरूले बिहारले चाहिँ नि यो मुला पकाउने।
ए।
अनि अब केटा खल यताबाट भन्ने पनि छन्, अरू पनि छन्। त्यहाँबाट आएर चाहिँ नि मरिभरि भन्छन्, रोटी राख्न आउने।
हजुर। हजुर।
अनि रोटी राख्ने यो अब चाहिँ यो पेङ्गा ठाउँ भन्छन् हामीले यहाँ बाङ्गेमोराको चाहिँ नि तुलाधर शिलाकार समथिङ के त्यो ऊ भयो मलाई शिलाकारहरूले चाहिँ उ गर्नुहुन्छ।
हजुर। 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 शिलाकार। अँ।
अनि टेवालकोले चाहिँ नि अब यो अब भन्नुहुन्छ उहाँ हामीले पनि रोटी राख्ने भन्छन्। अब हामीले मैले थाहा पाएदेखि मैले अब 36 सालदेखि थाहा भएको, म त अब भद्रभोगी मान्छे हेर्नुहोस्, म त अब जिजुबाजी पालादेखि यो दिन सम्यक महादर सरिक भएर आएको।
हजुर हजुर।
अब म फेरि तिमी भर्खर यस्तो छिटो मान्छे 36 सालको कुरा गर्यो भनेर भन्लान्, त्यो नभन्नुहोस् है। म अब छिटो भएर पनि म अब मेरो त अब 22 सालबाट मेरो जन्म यो चुडाकर्म मेरो इटुम्बालमा केशचन्द्र पाराबाट महाविहारमा मलाई चाहिँ 22 सालमा मैले मेरो चाहिँ चुडाकर्म गरेको त्यो रेकर्ड चाहियो भने त्यो पनि अब तपाईँहरूले अब खोल्न सक्नुहुन्छ, हेर्न जान सक्नुहुन्छ।
ए। हजुर।
हाम्रो अब त्यो आजभन्दा 100 वर्ष अगाडिदेखिको हाम्रो त्यो रेकर्डहरू छ त्यहाँ, अहिले मात्र त्यो रेकर्ड राखेको होइन।
हजुर हजुर। होइन, तपाईँ देखिने जतिको उमेरको चाहिँ होइन तपाईँ।
म अहिले पुरा म 62 वर्ष भइसकेँ है। अब म 21 सालको जन्म हो मेरो।
ए।
अब त्यस कारण मैले तपाईँलाई भन्नु पऱ्यो है फेरि तपाईँले अब किनभने म यति वर्ष भनेर भन्नु पऱ्यो, म यति साल म जन्मिएको र यति साल म मेरो अब चुडाकर्म गरेको भनेर पनि मैले भन्नु पऱ्यो तपाईँलाई।
हजुर। हजुर।
नत्र अब यसो हेरेर अब 40-45 वर्षको यो ठेटोमा यहाँ मान्छेले 36 सालको कुरा गर्छ भन्छन् भनेर होला, त्यो होइन। म अब 21 सालको जन्म हो मेरो, 22 सालमा मेरो चुडाकर्म गरेको केशचन्द्र पाराबाट महाविहारमा।
हजुर। हजुर। हजुर।
अब त्यस कारण अब यो अब जिजुबाजी पालादेखि म त यो सम्यकमा सरिक भएर आएको हो।
हजुर।
अब बाजेहरूले त्यो यो काम गर, ऊ काम गर, यहाँ गर, वहाँ गर भनेर अब जिजुबाजीहरूले बुवाहरूले भन्नुहुन्थ्यो, त्यो अनुसार म काम गरेर आएको।
हजुर।
यो अब 60 सालसम्म त मैले यो राम्रैसँग म आफैले चाहिँ उ गरेर आएको।
हजुर।
60 सालसम्म त मेरो बुवा इटुम्बालको सम्यक गुठीको ठकाली भएर चलाउँदै आएको। मेरो जिजुबाजीदेखि ल्याएर मेरो बुवासम्म आयो। अनि त्यसपछि अब मेरो अब काका हुनुपर्ने, अब काका पनि बित्नुभयो 76 सालमा, 75मा बुवा बित्नुभयो, 76मा काका बित्नुभयो। अब त्यसपछि मैले गर्नु म अब ठकली हुन आएको। यसरी हामी अब त्यही छोरामाथि ठुलो छोराको हो त्यो भएर आउने गर्ने चलन रहेछ पहिलेदेखि आएको, अहिलेसम्म त्यही छ अब। अनि मुडपालको त्यसै छ। अनि आएर चाहिँ लगन पालको चाहिँ फेरि त्यस्तो होइन रहेछ। लगन पालको चाहिँ नि अब त्यो पूजाको कुराहरू भइले पूजाआजा गरेर अनि पूजाआजा यो अब भगवान् बुद्धलाई अनि विजयश्री मालाई अनि आएर मसिनाथलाई, त्यसपछि अब त्यो अरू अरू देवदेवता र अनि दीपक ठाकुरहरूलाई यो अनि यो अरू अरू आजहरूलाई पनि राखेर त्यो सबै दीपक ठाकुर सबैलाई पूजाआजा गरेर अनि त्यहाँ मञ्चमा फेरि बुद्ध धर्म सङ्घ भन्ने तिनवटा बजार हुन्छ।
ए।
बुद्ध धर्म सङ्घ भन्ने तिनवटा बजार हुन्छ। त्यसपछि त्यो बुद्ध धर्म सङ्घलाई पूजाआजा गर्ने, पञ्चदान दिने, भोजन अनि दान गर्ने। अनि त्यसपछि आएर अब महाराजा सरकार, अब ज्ञानेन्द्र वीरेन्द्र शाहको सरकार 2060 सालमा उहाँ पनि सौर्य भइबसेको थियो। अब यो गरेको अलिकति मिलेन, अर्को ठाउँमा छ, अरू बाजेहरूले गरेको अलिक मिलेको छ त्यस्तो लाग्छ मलाई अलिकति है। अब हजुर बिजु कुरा अलिक मेल लाग्छ, किनभने हामीले अब त महाराजा सरकारले त्यहाँ सवारी गराएर, किनभने हामी शाक्य वज्राचार्यहरूले यसरी पूजाआजा गर्ने, यसो गर्ने भनेर हामीले त्यो मञ्चमा राखेर देखाउनु पर्ने हो त्यो।
विधिको कुरा, विधिको कुरा।
त्यसकारण पहिले भगवान् बुद्धलाई हामी मेन यो बुद्ध भगवान्को पूजा भयो, त्यसकारण अब भगवान् बुद्धलाई हामी यसो गर्ने, अनि दीपक ठाकुरहरूलाई यसो यसो गर्ने, त्यसो यो बुद्ध धर्म सङ्घलाई गर्ने, त्यसपछि महाराजा सरकारलाई विशेष फेरि हामी अर्को पूजाआजा गर्नुपर्छ।
हजुर।
हामीले त्यहाँ अब पनि ऊ मान्छे चाहिने चाहिँ कुरा पनि गर्यो
मतलब भन्दाखेरि के पछि के कसरी भन्ने एउटा प्रोसेस छ।
छ मलाई लागेको कुरो यो हो। अनि त्यहाँ चाहिँ हामीले महाराजा सरकारलाई चाहिँ किन हामी शाक्य वज्राचार्यहरूले चाहिँ नि हामी सबै गुरुले चाहिँ नि यसो यसो गर्ने ल सरकार आइसोस् भनेर हामीले मञ्च बनाएर सरकारले त्यहाँ निमन्त्रण दिएर त्यहाँ सरकारले सवारी गराएर हामीले यसो यसो गर्ने रहेछौँ भनेर हामी देखाउने हो त्यो हामीले महाराजा सरकारलाई। अनि हामीले महाराजा सरकारलाई पूजा नगर्ने भने होइन, त्यसै अनि दीपक रागर बुद्ध धर्मसँग बच्चा तिनीहरूलाई पूजाआजा गरेर अनि महाराज सरकारलाई यो अनि हामीले अब चाहिँ यो पानी ऊ चढाएर हामीले चाहिँ ऊ गर्ने हो। अब मान्छेले अब त्यो खुट्टा ढोकेर पानी खायो, के खायो, के गर्यो, के गर्यो भन्ने कुरा निकालेको थियो।
हजुर।
तर पानी खाएको चाहिँ होइन। यो कुरा अब पहिले पहिले भएको अब ऊ छैन, अहिले त सबै छ। त्यो हामीले अब त्यो के भन्छ त्यसलाई, त्यो बाटोमा राखेर हामीले खुट्टामा हामीले त्यो पानी त्यो खुट्टा धुलाएको थियो खास महाराज सरकारलाई खुट्टा धुलाएर अनि त्यहाँ त हामीले महाराज सरकारलाई अनि पूजाआजा गरेर अनि हामीले अब यो चाहिँ दान अनि भोजन दान गर्ने, पञ्चदान गर्ने सबै महाराज सरकारले त्यसो गर्नुपर्छ।
हजुर।
महाराज सरकारले विशेष फेरि अर्कै कति 108 समथिङ के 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 भनेर त्यो राख्ने जस्तो चलन जस्तो लाग्छ मलाई। मैले ठ्याक्कै त्यो चाहिँ मैले बिर्सेँ, म अब त्यति ठुलो भएर आएर पनि होइन है, अब हजमतामा म अब उ गरिहालेँ। अनि त्यो पछि अनि हाम्रो सम्यक महादान ऊ हुन्छ। अब पहिले पहिले चाहिँ नि 60 सालसम्म के हुन्थ्यो भने महाराजा सरकार सवारी नभए समय होइन।
ए
जब महाराजा सरकार चाहिँ सवारी भएपछि समय भयो भन्छन्, अनि महाराजा फेरि सवारी भएपछि अनि समय सके जस्तो हुन्छ। तर त्यस्तो होइन। अब त्यसमा चाहिँ अब महाराजा सरकारले पनि अब हामीले अब यति टाइमदेखि यति गर्नु हुनुपर्छ है सरकार भनेर हामीले ऊ जाहेर गर्नुपर्नेमा त्यो पनि गरेको रहेछ।
ए
किनभने त्यो कुरा अब मैले अब 60 सालमा आफू शरीर भएको हुनाले मैले भन्न सकेकै यो कुरा। अनि अब हामीले सरकारले त अब यतिदेखि यति घन्टा भनेर त ऊ हुन्छ नि, त्यसमा अब महाराज सरकारसँग अब त्यो के भन्ने ऊ होला, जाहेर होला, ऊ होला, त्यो नभएको हुनाले मात्र यो हाम्रो त्यो भएको।
हजुर हजुर
अनि त्यहाँबाट आएर चाहिँ अनि सबैलाई महाराजा सरकारलाई यो पञ्चदान पूजाआजा पञ्चदान यो भोजन दान सकेपछि अनि जुन शाक्य वज्राचार्य मात्र शाक्य वज्राचार्य है, फेरि शाक्य वज्राचार्यहरूलाई मात्रै यो टिकाटालो गरेर पूजाआजा गरेर पञ्चदान दिने, भोजन दान गर्ने यो थियो चलन।
हजुर।
यो यसको विशेषता यो हो। महाराजा सरकारलाई बोलाएर हामीले बोलाएर सिंहासनमा विराजमान गरेर उ गरेर हामीले गर्ने भनेको यो हामी शाक्यहरूले हामी समय गुठीले यसो गरेको है सरकार भनेर हामीले देखाउने हो। यो सबै यो समय गुठी भनेको खास यो हाम्रो शाक्य वज्राचार्य यो खास तिनवटा बालको हो। यो लगन बाल, इटुङ बाल, लगन बाल, गोठ बालको हो यो। अब यो तिनवटाले यो जुन सम्यक महादान गरेर अनि शाक्य वज्राचार्यहरूलाई चाहिँ आह्वान गर्ने, हामीले पञ्चदान दिन आउनु भनेर हामीले पहिले पहिले अब बाल बालमै हामी गएर भन्थ्यौँ। अहिले त अब मिडिया भएको हुनाले हाम्रो सजिलो भयो एकदमै। अब नेसनल चाहिँ के के भन्ने अब हुन्छ नि तपाईँको।
नाइसिन
अनि अहिले त मिडिया भएको हुनाले सजिलो भयो, किनभने म अब 60 सालसम्म म चाहिँ नि म आफै पनि गएर दीपक तथागतहरूलाई चाहिँ निमन्त्रणा दिन गएको, प्रत्येक टोल टोलमा गएर, प्रत्येक बाल बालमा गएर, प्रत्येक अब यो उसमा गएर भन्नु गएको म।
हजुर।
अब पहिले अब यो सम्यक महादान 2048 सालसम्ममा चाहिँ नि गर्दाखेरि चाहिँ नि बुवा त ठक्ली हुनुभयो, मेरो बुवाको नाम चाहिँ सिद्धिबहादुर शाक्य हो है, इष्टवीर पनि।
ए
अनि त्यो टाइममा चाहिँ नि हामीहरूले चाहिँ नि प्रत्येक यो अब दीपक तथागत मेन मेन है, फेरि मेन मेन दीपक तथागतहरूलाई हामीले चाहिँ नि यो बाल बालमा गएर हामीले यो ल हाम्रो सम्यक एरियालाई यसो हुने भयो, ल तपाईँको दीपक तथागतलाई पनि दीपक भगवान्लाई पनि ल्याएर उ गरिदिनु है भनेर हामीले निम्तो दिन जाने हो।
हजुर
त्यो निम्तो दिन जाने प्रचलन थियो, पहिले चलन थियो यस्तो। अब यो 60 सालसम्मको कुरा गर्न लागेको मैले तपाईँलाई, त्यो पछि अब सुनेकै भएको छैन। अब यो किन कसरी तपाईँको यस्तो गर्नु होला, त्यो त्यसो पनि होला, त्यो होला, त्यो अब भएन। अनि त्यो भनेर हामीले अब चाहिँ बाहिर बाहिरको जस्तै ललितपुर, भक्तपुर, यहाँ उहाँको दीपङ्कर तथागतहरूलाई हामीले चाहिँ निम्तो दिनु परेन, दिएको छैन, काठमाडौँको मात्रै।
ए काठमाडौँमा हजुर
यो खोलाभित्रको यो खोला भन्छ नि हाम्रो यो जस्तै त्यो भन्छ नि, फेरि अब यो देशै दुनियाँ भन्छ नि, फेरि त्यो भन्दाखेरि यो विष्णु पारी किन फेरि यो गर्ने त भन्ने होला, तर त्यो होइन, तर त्यो होइन।
हजुर।
अब पहिले पहिले त के थियो भने अब हाम्रो पहिले 4-4 वर्षमा यो सम्यक महादान हुन्थ्यो पहिले पहिला।
ए
पहिला जब पृथ्वीनारायण शाह बडा महाराजा सरकार पृथ्वीनारायण शाहले राज्य ग्रहण गरिसकेपछि अनि अब काठमाडौँमा, नेपालमा भनौँ न, नेपालमा काठमाडौँमा चाहिँ यो कुन कुन जात्रा कुन छ गुठी गर्न त सबै जाहेर गर्नु भनेर भन्दै थियो, भनेर जाहेर भएको रहेछ। हुँदाखेरि अनि सबैले यो मेरो यो गुठी, मेरो ऊ गुठी, यो गुठी ऊ गुठी भनेर चाहिँ नि सबैले जाहेर गरेर रहेछ। अनि हाम्रो सम्यक महादान पनि कुरा आयो। पहिला 4-4 वर्षमा एकचोटि गर्थ्यो, 4-4 वर्षमा अब गर्दाखेरि लगन बालकोले सम्यक महादान गर्ने 4 वर्षमा एकचोटि गर्दाखेरि उहाँहरूले सम्यक महादान गर्ने ठाउँ खुसी बैलीमा,
हजुर हजुर
खुसी बैली भन्ने थाहा छ छैन, यो हाम्रो यो परोपकार स्कुलको खोलाको पारी त्यहाँ खुसी बैली भन्ने छ, त्यहाँ गर्थ्यो लगन बालकोले।
हजुर
अब वोटो बालकोले यो न्यु रोड प्युखामा त्यहाँ एउटा चैते छ, त्यहाँ सेतो चैते, त्यहाँ सम्यक महादान गर्थ्यो। हामीहरू यो इटुम्बालले यो इटुम्बालको सम्यक महादान गर्ने ठाउँ चाहिँ हाम्रो यो भुइँखेल, बुढाङखेल,
हजुर
अनि हामी तिनजनाको अलग अलग भएर यो 4-4 वर्ष गरेको हुनाले यो अब चाहिँ भारत सरकारले गाह्रो भएको, गाह्रो साह्रो के भयो होला अब थाहा भएन। अनि 12 वर्ष एकचोटि छ, एकचोटि 12 वर्ष एकचोटि गर्नु भनेर जाहेर भएको रहेछ।
ए ए ए
जाहेर भएपछि अनि कहाँ गर्ने त भन्दा अब हाम्रो एउटा तिनवटा बालको अलग अलग आइस रोड छ,
हजुर
तिनवटा बालको अलग अलग आइस रोड छ। यो आइस रोडको विषयमा म तपाईँलाई उ गर्छु, आइस रोड छ। अनि यो लगन बालको आइस रोडहरू भनेको अलग अलग आइस रोडमा मैले फेरि देखाउनु पऱ्यो फेरि।
हजुर हजुर
तिनवटा बालको अलग अलग, अब एकचोटि त अब पहिलादेखि सामूहिक त होइन, यो पछि मात्र भएको भयो।
हजुर
अनि पहिला यो अलग अलग आइस रोड कहाँ छ भन्दाखेरि पहिला यो लगन बालकोले सम्यक महादान गर्ने आइस रोड भनेको यो जुन भेवा ब्याङ्क्वेट अनि बुढोबारी, टेकु बुढोबारी, नेसनल ट्रेडिङ अनि कौशी टोसा खाना, यो सबै जग्गा चाहिँ यो लगन बालको जग्गा हो।
हजुर हजुर टेकुमा ए ए हजुर
यो सबै लगन बालको समय गुठीको जग्गा हो यो
हजुर हजुर
है। अनि आएर वोटो बालको आएको कुरा, अब वोटो बालको के त भनेको रञ्जना हल, मारवाडी सेवा समिति, प्युखा, त्यो सबै त्यहाँको यो जुन अब चाहिँ न्यु रोड बाहिरसम्म सुनेन होला, मैले त्यो सुनेको कुरा हो यो।
हजुर हजुर हजुर
अब मलाई अब जिजुबाजेहरूले भनेको कुरा हो नि यो त। अब किनभने मैले के थाहा र, अब हामीले त खानुपर्छ भने खायो, बाजेले भनेको कुरा त हो नि यो सबै।
हजुर
सुत्नुपर्छ भने सुत्यो, हिँड्नुपर्छ भने हिँड्यो, त्यो भन्ने जसो भने त्यो चलिरहेको हो नि यो त पहिलादेखिको अहिलेसम्म पनि। अनि हाम्रो इटुम्बालको भन्दाखेरि हाम्रो यो भुइँखेल भन्नुपर्छ। अब मैले चाहिँ भन्दाखेरि मेरो पर्सनल मेरो कुरा गर्नु पर्दाखेरि है फेरि अब भुइँखेल, अब हाम्रो इटुम्बालको त्यो समय गुठी जग्गा थियो।
हजुर हजुर हजुर
अनि अब चाहिँ नि हामीलाई आजसम्म पनि त धार्मिक धर्मको आस्था भएको मान्छेहरू हो आजसम्म पनि है फेरि।
अँ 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 अँ
अनि अब कहाँ गर्ने कहाँ गर्ने कहाँ गर्ने भन्यो, अब तिनजना अब एकचोटि 12 वर्ष एकचोटि गर्ने भनेपछि कहाँ गर्ने त? अनि यसो विचार गरेर चाहिँ इटुम्बालको हाम्रो ठकाली अब जिजुबाजेहरूले
हजुर हजुर
चाहिँ नि अब त्यो स्वयम्भू भगवान्को स्वयम्भू चाहिँ माथि नै हो, भगवान् नै हो, त्यहाँ तल अब स्वयं भुइँखेलमै गरौँ नि त, यहाँ मेरो जग्गा छ त्यहाँ गरौँ भनेर दिएको होला मलाई जहाँसम्म लाग्छ।
हजुर
किनभने उहाँहरूको मैले स्रोत मैले खोलिदिएको छु है फेरि, त्यस कारण मैले यो खोलिदिएको।
हजुर
अनि यो जग्गा चाहिँ नि त्यसरी राखिएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अब नभए त त्यहाँ अब उनीहरूको अलग अलग आइसरोड ठाउँका ठाउँ त्यहाँ भएको मैले छुट्याइदिएको छु।
हजुर
अब उहाँहरू अब मैले यो भनेको कुरामा अब यसैबाट चाहिँ मलाई चाहिँ उगर्नु भयो भने हुन्छ, कुनै अब भएन। जस्तै अब यो मेरो गएपछि अब के रहेछ हो कि होइन भन्ने हुन्छ। अब हाम्रो पनि अब जग्गा अब उनीहरूको जग्गा कति छ मलाई थाहा भएन, लगन बालको कति जग्गा छ थाहा भएन, वोट बालको कति जग्गा छ मलाई थाहा भएन।
अँ अँ
अब हाम्रो यहाँ 34 रोपनी जग्गा भन्छन् भुइँखेलको।
ठिकै हजुर
34 रोपनी जग्गामा यो हाम्रो किन्दोलको उकालो या ओह्रालो, त्यहाँदेखि भगवान पाउको
अँ हजुर हजुर
अगाडि त्यहाँ हाम्रो के ऊ भन्ने छ, त्यहाँ हाम्रो यो सबै मान हुँदाखेरि त्यहाँ चाहिँ मुला रोप्ने ठाउँै छ त्यहाँ।
ए
त्यहाँ गएर हामी मैले भन्नुभन्दा पनि तपाईँहरू कसैले त्यहाँ यहाँ यो समय गर्दाखेरि यहाँ मुला रोप्ने ठाउँ थियो भन्थ्यो। अस्ति मैले यसो सुने यो पत्रिकामा, यो इटुम्बालको चाहिँ एउटा थकाली, यो एउटा इटुम्बालको इष्टवीर थायपा थकालीले यसो भन्यो मलाई, यो के हो यो, त्यो रवि साकी भन्ने कुरा हो त भनेर अरू अरू बुढापाका मान्छेहरूलाई सोध्नुभयो भने उहाँले प्रश्न गर्नुहुन्छ। त्यो मैले अब भन्नुपर्ने जरुरत छैन।
त्यो मुलाको बारी भएको मान्छेहरू अहिलेसम्म जीवितै छन्, त्यो थाहा भएको रोप्ने जस त्यो थाहा भएको मान्छेहरू अहिलेसम्म जीवितै छन्।
मुल्लाबारी भएको होइन कि त्यहाँ मुल्ला रोप्ने भन्ने त्यहाँ थाहा छ, मा छ, अहिले जीवितै छ त्यो।
हजुर
अब त्यो पनि कसरी थाहा भयो भनेदेखि मलाई आजभन्दा एक वर्ष जति अगाडि होला, मलाई चाहिँ त्यहाँ 15 वटाको वडा अध्यक्ष ईश्वरमानले मलाई त्यहाँ मिटिङमा बोलाएको थियो बिहान 8 बजे।
हजुर ए हजुर।
म त्यहाँ वडामा 15 वडामा गएँ, वडामै मिटिङ बसेको थियो।
ए ए
करिब त्यहाँ 40-50 भन्दा बेसी होला मान्छेहरू, एक ठाउँ मात्र होइन, ठाउँ ठाउँको कहाँको संस्था, कहाँको क्लब, कहाँ के कहाँ के भनेर विभिन्न ठाउँको मान्छेहरू आएको थियो त्यहाँ।
ए
त्यहाँ वडा भवनभित्र त्यो वडा कक्षमै बसेको हामीलाई, हामी बस्यौँ, त्यहीँ बसेर हामीले यो मिटिङ गरेको।
हजुर।
मिटिङ गर्दा त्यो बेलामा पनि त्यहाँ दुई चारजना मान्छेले यहाँ यसो मुला रोप्छ, यहाँ यसो गर्छ भनेर भनेको थियो। त्यो रेकर्ड अब दिन सायद अब त्यो टाइममा पत्रकार पनि छन्, मेरो अगाडि पनि थियो, त्यो मान्छे म राम्रै चिन्छु फेरि।
हजुर हजुर।
अनि फेरि मसँगै आएर त्यहाँको महिला सदस्यले भोइस रेकर्ड गरेको छ, त्यहाँको महिला सदस्यलाई फेरि मैले एक रुपियाँ साथ भनेको तपाईँलाई।
ए
यतापट्टि मेरो बायाँ साइडमा अब ईश्वर दाईको अब सँगै बोलाइराख्नु भयो, ईश्वर दाईले बोलाएर वडासीले। अनि यो कुरा हुँदा हुँदै जाँदाखेरि मिटिङमा चाहिँ नि मेरो कुरा सुन्नलाई, रेकर्ड गर्नलाई महिला सदस्यले मसँगै आएर महिला वडा सदस्यले, नाम त मलाई थाहा भएन,
महिला वडा सर मिना महर्जन।
नाम त थाहा भएन, जस थाहा यो यस्तो थाहा छ मलाई, देखेको छु मैले, मसँगै आएर त्यो भोइस रेकर्ड गरेको,
हजुर हजुर हजुर। ए रेकर्ड छ।
रेकर्ड होला उहाँहरूसँग होइन। अनि त्यहाँबाट आएर चाहिँ धेरै कुरा भयो त्यहाँ, जस्तै अब यो पुलिस चौकी बनाउनलाई चाहिँ यो ईश्वरमानले अब चाहिँ नि अब यो फेरि यहाँ यो कुरा आयो, फेरि अब पुरै कुरा आउँदाखेरि सबै भन्नुपर्ने हुन्छ तपाईँको।
हजुर हजुर।
जस्तै सुदीप शाह भन्ने, सुदीप शाह देश भएको बेलामा हुन त पहिले पनि मलाई चाहिँ यो इन्सपेक्टर साहबहरू हुँदाखेरि पटक पटक मलाई त्यहाँ मिटिङमा चाहिँ बोलाउनु भएको थियो। यो अब चाहिँ हामी यो हाम्रो यो चौकी बनाउनु पऱ्यो, तपाईँहरूको समय गुठीको रहेछ, के के कागज छ, कागज सागज हामीले सबै छोडिदिनुहोस्, अनि हामीले यो छलफल गरिदिनुहोस् भनेर भन्नुभएको थियो मलाई। अनि मैले कहाँ हुन्छ सर यसरी, अब यो हाम्रो निजी गुठीको जग्गा त्यसो छलफल गर्नु मिल्छ र सर, मिल्दैन भनेर यसो बात गर्नु हुने गयो। त्यति एकचोटि कुरा गर्नुभयो, अनि फेरि 2-3 वर्ष बित्यो, फेरि अर्को इन्सपेक्टर साहेब आउनु इन्चार्ज भएर आउनुभयो, फेरि एकचोटि कुरा गर्नुभयो, फेरि त्यो ऊ भयो। अनि सुधीर शाह देश साहेब हुँदाखेरि उहाँले चाहिँ राम्रोसँग पहल गर्नुभएको थियो है।
हजुर।
फेरि अब उहाँले चाहिँ नि के रहेछ, कसो रहेछ, कसको रहेछ भनेर सबै छानबिन गरेर चाहिँ नि गर्दाखेरि यो समय गुठीको जग्गा भन्ने कुरालाई चाहिँ नि विवाद भएन उहाँलाई।
ए ए हजुर
अनि समय गुठीको मान्छे को हो भनेर भन्दाखेरि रवि शाक्य हो भनेर अब कसैले मलाई मेरो नाम दियो होला, मेरो नाम रवि शाक्य भन्ने छ त्यहाँ भनेर भन्यो होला।
हजुर हजुर।
अनि मलाई पनि सुधीर शाह देव साहेबले मलाई समय गुठीको कौलको रविबहादुर शाक्य भनेर मलाई चाहिँ पत्र पनि दिएको छ मसँग, अझ पनि छ मसँग घरमा। अनि पत्र अनुसार म त्यहाँ गएँ, उहाँलाई भेटेँ, देव साहेबसँग भेटेर कुराकानी भयो। अब हामीले हेर्नुहोस्, अब यो खारेहरू जस्तो हामी यसरी बसिरहेको छु, हामी अब पुलिसहरू हो, हामी अब त्यसो अब तपाईँहरूले सानसानो गर्नलाई आएको, त्यस कारण अब यस्तो अब हामीले उ गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि मैले भनेँ कि अब ठिक छ देव साहब हो, अब हामीलाई पनि चाहिने हो, तपाईँहरू त्यस कारण अब विश्व सम्राटलाई ऊ संरक्षण गर्नुपर्ने, हामीलाई पनि चाहिने हो, तपाईँहरूले हामी दिनुपर्ने हो। अब हामीले मुआवजा दिनुहोस्, तपाईँले उ गर्नु चलाउनुहोस् न भनेर भनेको थिएँ मैले। अब त्यो त्यो पनि हामी यो श्रमिक महादान गर्नलाई हो नि यो त, कुनै व्यक्ति खानेलाई त होइन। मैले त्यो पनि भनेँ।
हजुर
त्यो भन्दाखेरि अनि यहाँ नि अब दिन जस्तो कुरा भयो, त्यहाँ धेरैपल्ट हाम्रो छलफल भयो देशहरूसँग। नक्सै दिएको थिएँ मैले एउटा, तपाईँहरूले यति यति मात्रै बनाउनु पाउनुहुन्छ, एउटा बाहिर बनाउनुहुन्न तपाईँले देश साहेब। हेर्नुहोस्, हामीले पनि अब हाम्रो यो गुठी, हाम्रो यो धार्मिक, हाम्रो यो संस्कृति हामी बचाउनुपर्छ। त्यस कारण देश साहेब भन्दाखेरि ओ ठिक छ रविजी, शाक्यजी, तपाईँले भनेको कुरा हामीलाई पनि ऊ जायज लाग्यो, अनुसार तपाईँले भन्नुभएको रहिरह्यो होइन, तपाईँको स्वार्थले भनेको होइन, र हामीले पनि हाम्रो स्वार्थले भनेको होइन, र यस्तो हामी त्यसो कुरा मिल्यो भनेर देशले कुरा भयो हाम्रो, यसै राम्रो कुरा भयो। त्यहाँबाट आएर अहिले फेरि यो भुइँखेल सुधार समिति आदि इत्यादिहरूले फेरि अब गुठीको यो हाम्रो निजी गुठी, यो राजगुठी होइन है फेरि तपाईँको, यो हाम्रो बाउबाजेले पहिला पहिला ल्हासामा गएर सुन, हेरा मोती, जवाहरातहरू ल्हासाबाट यहाँ नेपाल ल्यायो।
ए
त्यो ल्यायो कसरी ल्यायो भन्दाखेरि यसरी हाम्रो यो अहिले जस्तो लुगा ल्याएको छ त्यसरी ल्यायो भने त यो त ओहो भनेर भन्छन् नि।
हजुर।
त्यो टाइममा पुरै भिखारी जस्तो गरेर, पुरै भिखारी खाती जस्तो भएर पुरै जिउभरिभरि चाहिँ लुकाएर ल्याउँदो रहेछ।
लुगा चाहिँ सुत्रो
लुगा झुत्रो भित्र सबै अब हेरा जवाहरात सुन यस्तो सबै लिएर आउँदो रहेछ पटक पटक आउँदाखेरि।
हजुर।
त्यो आएर सुन जवाहरात हेरा मोती बेचेर यो जग्गा किनेर राखेको, यो जग्गा किनेर राखेको है यो तपाईँको, यो गुठी चलाउनलाई त्यसै राखेको त होइन।
ए हजुर हजुर।
यो फेरि कुनै यो अब सरकारले दिएको, कसले कहाँ दिएको, कसले के दिएको भन्छ, यो होइन।
यो प्रतीक हाम्रो यो तिनवटा बालमा यो साइड यसो होला, म कहाँ चाहिँ यसो मैले सुनेको छु है, मेरो जिजुबाजेले भनेको।
हजुर।
मेरो जिजुबाजे अब पहिला अब 36 सालसम्म यो चाहिँ नि सम्यक महादानमा दोस्रोमा अब ठाकुली नोकुली सोकुली भन्छ नि, नोकु भएर मेरो बाजे, मेरो जिजुबाजे दानरत्न शाक्य भन्ने बाजे, जिजुबाजेले चाहिँ यो सम्यक महादान गरेर गएको बाजेले मलाई भनेको छ।
हजुर। हजुर।
एक कुरा त्यो भयो। दुई कुरा मलाई अर्को एउटा बजाचार्यले मलाई भनेको छ, यस्तो यस्तो भनेर त्यो अब 98 वर्षको बुढो मान्छेले भनेको मलाई।
हजुर।
अनि यो किन राख्यो यो जग्गालाई? अब आएर यो जुन भुइँखेल सुधार समिति, वडा, महानगरपालिकाले अब यो जुन फुटसल बनाउनलाई फेरि अब आएछ फेरि हेर्नुहोस्, यो सबै यिनीहरूको ग्रान्ड डिजाइन, यो वडा अध्यक्ष, यो भुइँखेल सुधार समिति, यिनीहरू सबै यिनीहरूले सार्वजनिक गर्नु पर्यो, गर्नु पर्यो भन्यो।
हजुर। हजुर।
किन भन्दाखेरि अब सार्वजनिक गर्यो भने यो जुन किरण साई भन्नु अब नामै टोक्नु पऱ्यो। अब मैले अब अस्ति मेरो जसले त्यसले नाम तोकेको थियो, अब मैले नाम तोक्नु पऱ्यो।
हजुर। हजुर।
अब सार्वजनिक जग्गा भयो भने के हुन्छ र भन्दाखेरि यो वडाले सिफारिस दिएर त्यहाँ बनाएका घरहरू छन्, त्यहाँ धेरै घरहरू, त्यो घरहरू सबै अब नि निजी हुने भयो, सार्वजनिक भएन।
हजुर। होइन, एउटा अब यहाँनिर जस्तै अब लागेको कुरा गुठी भन्ने बित्तिकै गुठीको सम्पत्तिहरू अब सार्वजनिकै हो भन्ने एउटा समाजमा त्यो किसिमको बुझाइ छ नि त। फेरि यहाँनिर अलि कन्फ्युज भयो।
हो, अब यही कन्फ्युजनलाई मैले तपाईँ अहिले भने नि, यो सम्यक महादान भनेको इटुम्बाल, लगनबाल, वोटबाल तिनजनाको निजी गुठी हो, मात्र तिनजनाको सार्वजनिक गुठी होइन यो।
हजुर।
हामीहरूले पञ्चदान दिने हो। जस्तै हामीले यहाँ पञ्जना भन्छ नि हामीले, हो पञ्जना बेलामा हामी पञ्जना लिन जान्छौँ नि हामी शाक्य बज्राचार्यहरू, हो त्यो जसो गरेर पञ्चदान दिइराखेको थियो।
हजुर।
हाम्रो भगवान् बुद्ध अगाडि राखेर हामीले साक्षी राखेर हामी पञ्चदान दिएको। हामीले पञ्चदान घर घरमा लिन जाँदा बाल बालमै दिन्छ, त्यो लिन जाँदाखेरि भगवान् बुद्ध एउटा साक्षी राखेर हामी पञ्चदान दिन्छ नि।
हजुर।
अहिले पनि यो पञ्चदान पनि यसै गरेर यसरी नै दिइरहेको हो।
हजुर।
यो कुनै सार्वजनिक होइन यो, किन गरेको तिनजना व्यक्तिले, तिनवटा बालले।
हजुर।
अब पञ्चदान कसले दिने भन्दाखेरि शाक्य बज्राचार्यले मात्र, अरू अरू जातले पाउँदैन। के त हजुर लिनु मात्र आउने।
अरू चाहिँ लिनु मात्र आउने भयो, अरू लिनु मात्र आउने।
त्यहाँ हाम्रो रकमहरू छन् है फेरि, जस्तै रकम भनेको जस्तै भुजाभरि, मुल्लाभरि, यो मरीभरि, दुरुभरि, यस्तो यस्तो छन् हाम्रो सलीभरि।
हजुर।
यो भरि भनेको कसो भनेदेखि पहिले पहिला मैले सुनेअनुसार, के त भनेदेखि यो सम्यक महादान गर्ने बेलामा हामी एउटा आयोजक, हेर्नुहोस् है, हामी यो तिनवटा बाल चाहिँ नि आयोजक, अनि यो मुल्ला पकाएर, मुल्ला ल्याएर आफैले ल्याएर आफैले पकाएर आफैले चाहिँ त्यो दान दिन जानुहुन्छ रे।
हजुर।
भोजन पनि त्यसै आजसम्म यो भोजन त यो 60 सालसम्म पनि उहाँहरूले 5-7 मुरी 8-10 मुरी कति हो एक दिन मैले भन्न सकिनँ है, उहाँहरूले नै चामल ल्याएर भात पकाएर अनि भोजन दान गर्नुभएको थियो।
हजुर।
अब दुरुभरि दुरु भन्नेले पनि उहाँ आफैले दुध ल्याएर सबै दान गर्नुहुन्थ्यो।
ए, यो नामहरू चाहिँ कसले के ल्याउने भन्ने कुरा भयो, दुरुभरि तैँभरि।
यो सबै मसँग छ, यो त मसँग छ।
हजुर हजुर।
यो अब यो भरि कसले के ल्याउने, कसले के कसो काम के भन्ने मात्र भरि, त्यो भरि भनेर त्यो अब त्यो गुठ्यार त होइन नि, त्यो त किनभने हाम्रो गुठीलाई सहयोग गर्न आएको हामी गुठीहरूलाई।
कसले के ल्याउने भनेर त्यो छुट्टै भयो। हजुर हजुर। हजुर हजुर।
अनि त्यसकारण जसले यो गुठ्यार त होइन, हामी आयोजक हामी भयौँ।
गुठिया चाहिँ होइन। ए हजुर
तपाईँले गरेको काममा म यो राख्छु है, उसले राख्छु, मैले राख्छु है भनेर भन्छ नि, हिजो पनि छ यो चलन है।
हजुर। अँ अँ।
त्यो जसो गरेर आएको हो त्यो।
ए ए ए।
यो चाहिँ यो यस्तो, यो त सार्वजनिक जग्गा, सार्वजनिक गुठी चाहिँ होइन, यो गुठी तिनजनाको हो।
हजुर।
यदि अब सार्वजनिक गुठी हो भने अरूहरूले पनि गर्नु पऱ्यो नि यो।
अनि यसमा यो मुद्दा भएकोमा त यो सार्वजनिक भन्ने फैसला भयो भन्ने कुरा पनि सञ्चार माध्यममा सुन्न पाइयो, दीपावली पनि गरियो, मुद्दा जित्यो भनेर। यो चाहिँ के हो नि फेरि?
होइन, यो किरण साईको चाहिँ यो चाहिँ किरण साई वडा अध्यक्ष, अब यो जुन अन्डरबाट लिने जुन ऊ छ नि, अब यो मैले भन्नुपर्छ, मलाई यो रिस उठ्छ, हेर्नुहोस् है, रिस उठ्छ मलाई यो।
हजुर हजुर भन्नुहोस्।
अब पहिला यो मुद्दा फैसला हुनु अगाडि, म मुद्दाको म आउँछु अहिले, यो मुद्दा फैसला हुनु अगाडि इटुम्बाल वोटबाल लगनबाल मिलेर भुइँखेलको जग्गा बेच्न लाग्यो रे, लिजमा दिन लाग्यो रे भनेर पत्र पत्रिका निकाल्यो।
हजुर।
हेर्नुहोस् है, कमसेकम पत्रिकामा निकाल्नलाई हो या होइन बुझेर पत्रिकामा निकाल्नु पर्ने, बुझेर सुनेर जानेर गर्नुपर्छ।
हजुर।
यो अन्धो पत्रिका निकालेको छ, दुई तिनचोटि पत्रिका निकाल्यो।
ए
मैले त्यसलाई भेटेको भए त मैले जान्ने थिएँ, भेटेन, को भनेर थाहा पनि थिएन त्यो बेलामा, उयो भएन।
हजुर
अनि फेरि त्यसै भन्यो, अनि मलाई रिस उठ्यो। अनि यो जुन पुनरावेदन अदालतमा मुद्दा जुन पर्यो, मुद्दा भयो, मुद्दा हुँदाखेरि पहिलो पेशीमा त होइन, दोस्रो पेशीमा यो निषेधाज्ञा, यो मुद्दा भनेको निषेधाज्ञा मुद्दा। हेर्नुहोस् है, अब मुद्दा जितेको मुद्दा भनेको निषेधाज्ञा मुद्दा कस्तो त्यो म भन्छु। अनि त्यो जुन निषेधाज्ञा जुन मुद्दा उहाँहरू जित्नु अगाडि अनि दोस्रो तेस्रो पेशीमा होला, अनि मसँग अन्डरवाटर लिन आउनुभयो एउटा साथीले, साथीहरूले म दुईजनाले मसँग लिएको थियो, मसँग अन्डरवाटर मसँग कुराकानी गरेर म यसो गरौँ भने म हुन्छ भने म ट्याक्टर मैले माथि त्यहाँ बोलेको सुनेको देखेर मैले के भन्ला भन्ने जस्तो लाग्यो उहाँहरूलाई।
हजुर।
अनि मैले हुन्छ भने, अन्त त्यसो हामी यहाँ भित्र मिलेन, यो अदालतभन्दा बाहिर बसौँ, बाहिर बसेर लिनुहोस्, म तपाईँलाई प्रश्न भन्छु भने। अनि त्यहाँ मैले अन्डरबाट दिएको छु, यो नवीन सिंह भन्ने एउटा अभियन्ता रहेछ।
ए ए ए हजुर
अनि अरू एउटा नि दीपक डङ्गोल या समथिङ के भन्ने दुईजना तिनजना थियो। अब उहाँहरू ग्रुपै थियो त्यहाँ भेटामा। म त अब एक्लै गएको मान्छे, मलाई कुनै आपत्ति छैन। म अब त नभएको हो भन्नुपर्ने भयो, मलाई डर लाग्छ। अब हो भन्नुलाई मलाई के को डर होइन तपाईँको। अनि मैले एकदम प्रशस्तसँग भने यो यस्तो होइन उस्तो होइन, यहाँ उहाँ हामीले बेच्न लागेको होइन, हाम्रो यसमा कुनै उयो छैन, जानकारी छैन, जथाभावी भन्यो यताउता भनेर मैले त्यहाँ अन्धबाट दिएँ। मैले त्यहाँ अन्धबाट मसँग लिएको त्यो दिएँ। अनि त्यो फेरि मैले दिएको जुन मसँग लिएको जुन अन्धबाट यो म कहाँ भुइँखेलो मात्र भएको गएको त्यो होइन मिडिया, यो चाहिँ मतलब वर्ल्ड वाइडै भयो तपाईँको।
हजुर
बिबिसीमा सम्म चाहिँ पुग्यो, बिबिसीले मा पुगेर त्यहाँबाट आएर अमेरिकामा पुग्ने, अमेरिकामा बस्नुभएको एउटा दाजुले पनि ओहो यो क्या तिम्रो श्रमिक गुठीको त यो अन्डबाटा दिएको त यसो यसो भनेर आयो दियो, कस्तो राम्रो अन्डबाटा दिएको रहेछ है भनेर पनि फोन आयो तपाईँको है।
हजुर हजुर
किनभने अब मैले भनेको कुरा अब यदि मैले त्यो जग्गा बेचेको भए म त्यहाँ त्यति बोल्न सक्छु र मेरो इन्भल्भको हात छैन, मैले गरेको छैन भनेर मैले त्यहाँ प्रशस्त भनेको छु।
हजुर हजुर
अब यो फेरि यो जुन मुद्दा भन्यो, मुद्दा जित्यो भने किरण साईहरूले, अब नामै टोकेर भन्नुपर्छ मैले त्यो अहिले त यो ईश्वरमानलाई पनि, यो वडा पनि यिनीहरूको ग्रान्ड डिजाइन यो ईश्वरमान पछाडि बसेर यो अस्ति यो अन्तर्वार्ता यो जुन किरण साईसँग लिएको यो यिनीहरूको ग्रान्ड डिजाइन हो यो।
हजुर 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 वडा अध्यक्ष। हजुर। अनि यो जुन फैसला भयो भन्ने कुरा आएको, यो दीपावली गरेको छ, यो चाहिँ खास के हो त?
अब यो यहाँ सुन्नुहोस् न, यो मुद्दा यो जित्यो भनेको मुद्दा निशा डाके मुद्दा,
साधारण भाषामा भन्नुपर्दा।
साधारण भाषामा भन्नु पऱ्यो यो मुद्दै होइन। अब अदालतमा चलेको लागि मैले मुद्दा होइन भन्नु मिलेन
हजुर हजुर हजुर।
होइन र। यो त किनभने समाउन आयो नसमाउ है, गर्लाई नगर है भन्ने मुद्दा हो त्यो। त्यो कसो के मुद्दा भने कि तीर्थ शाक्यले अब त्यो जुन अब सतल हामी भोज खाने सतल त्यो जीर्ण भइसकेको थियो, त्यो एउटा सिमसिम महाराज पालेको त्यो ऊ हो, त्यो भुइँखेलो सतल, भुइँखेलो भएको सतल पुलिस चौकीसँगैको त्यो सतल जीर्ण भइसक्यो।
खेलमा भएको सत्ता। हजुर। ए ए हजुर।
अब त्यहाँ भोज खाने बेलामा अब भोटि छिटी होला, केही भड्केर पर्ला, केही होला भनेर यो बनाएको।
अँ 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 हो। हजुर हजुर
बनाउनु लागेको बेलामा यो तीर्थ शाक्यले रोक्यो। तीर्थ शाक्य भन्ने यो भाद्ररत्न शाक्यको छोरा, त्यसले रोक्यो। अनि त्यो रोकेपछि अब कसो के गर्ने त, मलाई पनि त्यो बनाएको त ठिक छ, बनाएको ठिक, मैले भेटेको भने है, फेरि गलत बनाएन, तर त्यो बनाउनुलाई हामी तिनवटा बालको समय गुठीको खलक छ भन्ने कुरा त यी तिनजना यो तिनजना छ भन्ने कुरा त यो वडाहरूलाई थाहा छ, के यो सुधार समितिलाई थाहा छ, महानगरपालिकालाई थाहा छ।
हजुर
थाहा हुँदा हुँदै हामी तिनजना तिनवटा बाललाई जानकारी नदिई आफ्नो मन खुसीले यो गरेको, यो चाहिँ गैर कानुनी तरिकाले यो पैसा निकास भएको थियो, गैर कानुनी हो।
हजुर हजुर ए
किनभने हामी श्रमिक गुठीको खलकहरू हुँदा हुँदै हामीलाई कुनै जानकारी कुनै उयो नदिकन उसले गर्न पाउँछ, पाउँदै पाउँदै यो गैर कानुनी हो।
हजुर हजुर।
मैले यो भन्छु कि बनाउनुपर्छ, बनाएको एकदम ठिक, तर हामीसँगै मिलेर बनाउनु पर्ने। यो श्रमिक सडक बनाएकोमा आपत्ति छैन, बनाउनु पर्ने हो, तर हाम्रो गुठीको मान्छेलाई खोइ त्यहाँ अगाडि राखेको।
सतल बनाएकोमा आपत्ति छैन। हजुर।
तपाईँहरूसँग कुनै समन्वय भएन भन्ने कुरा आपत्ति भयो।
हामीसँग कुनै समन्वय छैन, आफ्नो मन खुसी।
हजुर
अब किनभने अब हामीलाई भन्यो कि खानु पाउँदैन उनीहरूले, अब 10% 15% कति पर्सेन्ट खाने छ नि यहाँ दिने। अब हामीले सुनेको छ नि, आफ्नो नगरे पनि धेरै सुनेको छ नि त।
हजुर
हामीले अब हरेक टोल टोलमा त्यहाँ ऊ ढुङ्गा थाप्ने, मन्दिर बनाउने, यो गर्ने उ गर्ने भएपछि त अब ठेकेदारले अब 10% दिने 15% दिने भने चलन छ नि, त्यो नगर्ने कामै हुँदैन यहाँ होइन। चर्चेट नगर्ने हो भने हामी सबै गुठीको मान्छे यो छ भन्ने कुरो थाहा छ नि उनीहरूलाई, किन जानकारी नदिएको, किन खबर नगरेको?
हजुर हजुर हजुर
यिनीहरूले खाएको थियो, खाने गरेको त्यहाँ। अब त्यो बालमा त्यो जुन भिखेल बालमा त्यो बाल उठाएको छ, म समय गुठीको गुठीदार, अब इटुम्बालको समय गुठीको म ठाकुवाली, मैले त्यहाँ भोज गर्न जान पनि मैले पैसा तिरेको छु त्यहाँ 5000, म आफूले तिर्नुपर्छ भनेर तिरायो, मलाई तिरायो।
हजुर। ए आफै तिरे। हजुर
अब यही कुरा त्यहाँ 15 वटामा जुन मिटिङ हुँदा ईश्वरमानले बोलाएको जुन मिटिङमा हामी त्यहाँ अब 50 जना मान्छेहरू थियो त्यहाँ, त्यो पनि भने मैले त्यहाँ भोज गरेर पनि मैले नै मसँग यसले किरण शाहीले मसँग पैसा लिएको छ, यसले मसँग लिनु पाउँछ?
हजुर हजुर
बरु त्यहाँ भुइँखेलमा कति पैसा उठेको छ, त्यहाँ अब चाहिँ राँगा चढाउनेसँग पैसा लिएको छ, गाडी पार्किङको पैसा उठाएको छ, मोटरसाइकल पार्किङको पैसा उठाएको छ, त्यहाँ पसल 4-5 वटा छ, त्यहाँबाट चाहिँ अब शौचालय चाहिँ केन्द्रमा दिएको छ, त्यहाँबाट अब फेरि एटिएम राखेको छ, त्यहाँ पिउने पानीहरू के राखेको छ, त्यसको हिसाब अब हामी यो समय दिनु परेन उसले, उनीहरूले कि किरण शाहीको चाहिँ बाउको बेरडा हो त्यो। किरण शाहीको बाउ भनेको त अब लाइन पार्को किरण शाही भन्ने त साइकल पङ्चर पाल टालेर बस्ने मान्छे थियो। अहिले आएर त्यो ठुल्ठुलो मसँग कुरा गर्ने कि भेकेल सुधार समितिको म अध्यक्ष भनेर प्यापी गर्ने, किनभने नैतिकता भन्ने छैन योसँग। यदि नैतिकता भइदिएको भए हामीलाई त्यहाँको हिसाब देखाउनु पर्छ परेन। यो समयको मान्छे यो समय थाहा छैन। अहिले फेरि आएर यो जुन अब यो जुन सतल भोज खाने सतल त्यो विषयमा मुद्दा परेको, निस्ता राईको मुद्दा भनेको त्यो।
हजुर हजुर।
अब त्यो मुद्दा जितेकोमा यिनीहरूले यो सबै मुद्दा जित्यो भनेर त्यहाँ दीप प्रज्वलन गर्नुभयो।
त्योभन्दा फैसला भएपछि त्यो सतल बनाउनु पाइन्छ भन्ने मात्र,
सतल मात्र बनाउनु पाउँछ भनेर बनाएको गरेको फैसला केही छैन।
स्वामित्वको विषयमा केही कुरा भयो।
अनि दोस्रो पटक मलाई थाहा जानेर नदिकन उसले चाहिँ फेरि उठाएछ दोस्रो पटक।
ए
त्यो बेला पनि त्यो अब चाहिँ दोस्रो पटक चाहिँ तारे डोरी नै भाँच्यो, त्यो बेला उठाउनु सकेन भनेर भन्यो दुईचोटि। अनि तेस्रो पटक चाहिँ नि मेरो घरमा आएर, मेरो घर मुनि, मेरो घरमा हुनु पर्यो, मेरो घर मुनि होइन, म थिएँ, मेरो भाइ हुनुहुन्थ्यो, कान्छो भाइ, मेरो मम्मी पनि हुनुहुन्थ्यो, मेरो मामा पनि हुनुहुन्थ्यो।
हजुर हजुर। लिएरै पुरेको यो
उद्देश्य लिएर पुगेको उहाँहरूको स्वार्थ के भने निजी गराउने, सार्वजनिक गराउने, सार्वजनिक गराएपछि अनि मेरो घर पनि बच्यो, अरू पनि बच्यो भनेर आएको। अब यिनीहरू यो अदालतमा हजुर भेटिन्छ, पक्कै 100% भेटिन्छ त्यहाँ।
उत्खनन गऱ्यो भने भेटिन्छ, उत्खनन गऱ्यो भने भेटिन्छ।
अब अस्ति अदालतमा उसले मान्छे ल्यायो, बसका बस मान्छे, को मान्छे ल्यायो भन्दाखेरि बालमा बस्ने मान्छे, जुन त्यही हाम्रो समय गुठीको जग्गामा घर बनाएर बस्यो नि, बसेर त्यहाँ बालमा राख्यो नि, त्यही मान्छेहरू ल्याएर राखेको थियो, त्यही मान्छेहरू, अरू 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 चाहिँ होइन।
हजुर
अनि त्यही हाम्रो समय गुठीको जग्गामा जुन जसले घर बनाएको छ, जुन हाम्रो समय गुठीको जग्गा छ, त्यो घर, त्यो जग्गामा घर बनाएको मान्छेहरू मात्र आएको छ, अरू को आएको छ र?
हजुर।
अरू कोही देखेन मैले त्यहाँ। मैले पनि अधिकांश मान्छे चिन्छु त्यहाँ, मलाई पनि त्यहाँको मान्छे चिन्छ। अब समय गुठी विषयमा ए रविजी खोइ समय गर्ने होइन, कहिले गर्ने भनेर मलाई पटक गर्छन्। ऊ हाम्रो यहाँ यसो बाटबेर भइरहेछ, अब भुइँखेलको जग्गा अब भाजु रत्नको साके, यो टिटो साकेले यसो लगेर यसो गरिरहेछ।
एकैछिन है, मैले यहाँ अझ एउटा सार्वजनिकको कुरा आयो, फेरि सञ्चार माध्यममा पढ्न पाइन्छ यसलाई निजीकरण गर्नु खोजेको। खास मुद्दा चाहिँ के हो? सार्वजनिक गर्न खोजेको या निजीकरण गर्न खोजेको या के हो यो? यसमा पनि कन्फ्युजन छ, यो पनि स्पष्टीकरण।
अब यसमा नि अब यो सार्वजनिक गऱ्यो भने मैले भने नि तपाईँलाई, सार्वजनिक गऱ्यो भने उहाँहरूले बनाएको घरहरू सबै बच्यो, किरण साईहरूले बनाएको घरहरू सबै, त्यहाँको अरू पनि छन् त्यहाँ, टहरा सरा कति त्यहाँ टहरा बनाउनु टहरा बाहेक घरै छैन त्यहाँ।
हजुर।
अब छेउमा एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट उसको पैसा नभएको हो र? होइन नि, पैसा नि, उसले किन त्यो घर ठहराउन सकेन? यो समय गुठीको जग्गा भएको हुनाले, समय निजी गुठीको जग्गा भएको हुनाले उनीहरूले बनाउन नसकेको। बनाउन सक्छ, नसक्ने होइन, बनायो आज, भोलि फेरि हामी भड्काइहाल्छौँ। नत्र भए पुलिसले किन बनाएन चौकी? हामी के पुलिससँग लड्न जान सक्छौँ र?
हजुर
तर सक्छु नि म त, के कसरी सक्छु भन्दाखेरि म त कानुनसँग म कानुनले लड्छु नि, होइन र? नत्र पुलिससँग म लड्न सक्छु, सोध्दैन नि। उहाँहरूले पनि अब बढाउनलाई ऊ भएर अब अहिले जस्ता तसै गरेर जस्तो पहिला त्यो त्यसो बनाएको छ नि, बस त्यही भइरहेको छ नि अहिले त, होइन?
हजुर।
यदि अब यहाँ सार्वजनिक जग्गा भइदिएको भए त पुलिस चौकी बनाउँदैन। 63-64 सालसम्ममा भाद्ररत्न शाक्यले यो लाल पूजा बनाउँदा सम्यक निजी गुठी भनेर बनाएको थियो लाल पूजा।
हजुर। ए।
यो राम्रो गर्नुहोस् है, सम्यक निजी गुठी भनेर लाल पूजा बनाएको छ। जब भाद्ररत्न शाक्यलाई मैले भनेको, ए भाजबा, यो हामी तिनवटा बालले चाहिँ यो सम्यक महादान गर्नुपर्ने, तपाईँको मात्र नाउँ भयो यो पूर्जामा, हामी तिनवटा बालको नाउँ गर्नु पर्यो भनेर मैले सयपटक भन्न गएँ।
हजुर।
भन्दा भन्दा बुढा बित्यो। त्यहाँबाट आएर चाहिँ उसको छोरालाई भने, वासै गरेन, पुरै सुनेन हाम्रो। अनि भाद्ररत्न शाक्य भन्ने यो जुन मरेपछि उसको छोराहरूले त्यो जग्गा नामसारी गर्दा भाद्ररत्न शाक्य हुँदाखेरि सम्यक निजी गुठी भनेर लाल पूर्जामै बकाइदा लेखेको।
हजुर।
भाद्ररत्न शाक्य मरेपछि उसको छोराले नामसारी गर्न जाँदा गर्दाखेरि सम्यक हटाएर निजी गुठी मात्र गरेर ल्याएको छ।
ए, सम्यक चाहिँ हजुर।
सम्यक हटाएर उसले गुठी धर्मपट्टि यसले गरेको छ।
हजुर। हजुर।
अब सम्यक किन गरेन भन्छ मलाई। अब हामी तिनजना मिल्नुपर्ने, अब लगन बालकले खाएर अब त्यो पनि लगन ओटो नि चुप, म पनि चुप गरेर बसेँ। अब वोट बालक पटक पटक भने, ए यसो भयो यसो भयो, यसो गर्नु जाउँ, यसो भन्नु जाउँ भन्दाखेरि अब आज पनि मैले यहाँ यसो छ है जाउँ भनेर भनेको थिएँ। हिजो अब त्यो फ्ल्याट मुडमा राखेर फोन उठेन। आज बिहानै साटो म त्यसै 10 बजेतिर एकचोटि फोन चाहिँ उठ्यो, यहाँ चाहिँ हाम्रो मिटिङ छ, म त्यहाँ बोलाएर गएको छु दाइ भन्नुभएको थियो। अब चाहिँ त्यसपछि मोबाइल स्विच अफ भयो, अहिले सम्पर्क हुन सक्दैन भन्यो। अनि उहाँकै अब काका यहाँ त एकछिन त आउनुभयो, ए म त यसो व्यस्त मान्छे, यस्तो उस्तो यहाँ उहाँ दायाँ बायाँ गुठी कना के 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 भनेर पन्छेर जानुभयो। हेर्नुहोस् है, मलाई अब हाम्रो सचिवज्यू हुनुहुन्छ सुवर्ण शाक्य, प्राध्यापक, दरबार हाई स्कुल हेड सर, उहाँ सचिव भएर गर्नुभयो हाम्रो यो 60 सालमा।
हजुर। ए।
त्योभन्दा अगाडि ड्राइभर सिंह कंसाकार, लोकदर्शन बज्राचार्यज्यू, उहाँहरूले 48 सालसम्म उहाँहरूले चाहिँ उहाँहरू अडिटर भएर चाहिँ गर्नुभएको थियो है यो सहयोग महादान 48 सालसम्म।
हजुर।
यहाँ मसँग फोटोहरू पनि छ सबै गरेको के के भनेर। 60 सालमा आएर हामीले सुवर्ण शाक्यले राखेको, सुवर्ण शाक्य राखेँ, कुनै आपत्ति भएन उहाँलाई, हामीले राखेको कुनै आपत्ति भएन, हामीले जे होस् काम गर्नुपर्ने हो काम भयो, ऊ भयो।
हजुर। भयो। हजुर।
त त्यो टाइममा पनि अब राजा महाराजा सरकार ज्ञानेन्द्र वीर शाहदेव सरकार सवारी भएपछि मोजमा सवारी भएपछि अनि यसो हेरेर सामान छैन, ए र यो सामान छैन भनेर मलाई भन्नुभयो। अब मैले त ठुल्बा भन्थेँ, ठुल्बा अब के गर्ने, के एउटा हुन्छ भन्यो, तब यसो गर्नु यसो गर्नु भनेर मैले अब ठुल्बाहरूको र भतिजको कुरा भयो, यसो गरेर हुन्छ र हुन्छ त, अब के होइन, अब यो ल्याउने सम्भव छैन अहिले, अब कहिले उ गर्ने, यो हुँदैन त ठुल्बा, अब यसो यसो गरौँ भने अनि ठुल्बाको र भतिजको कुरा गरेर अनि त्यसै आयो आयो भनेर चाहिँ जसै चलायो हामीले, मिलाएर गऱ्यो त्यहाँ।
मिलाएर गरियो। हजुर।
तर त्यो अब के छैन त भनेर थाहा हुँदैन मान्छेलाई, यो कुरा थाहा भने हामी दुईजनालाई थाहा छ, यो भाजुर साइकललाई यसमा थाहा छैन, यो
गुठीहरू कसैलाई थाहा छैन।
उनीहरू पनि थाहा छैन।
ए।
मलाई भनेको सुवर्ण साइकलले भन्नुभयो यो भाजपाले गर्नुपर्ने होइन भने हो भने, अब उहाँले नगरे अब अरूलाई भने हामीलाई, हामी इटुम्बालाई भने नि हुन्थ्यो, गोडबालाई भने नि हुन्थ्यो, अब भनेन, अब भयो त अब यसो यसो गर्नु सुलभा भनेर त्यसो चलायौँ हामीले यो गुठी।
हजुर। हजुर। हजुर।
60 सालसम्ममा हामीले अब यो महाराजा सरकार ज्ञानेन्द्र भीम शाहदेवलाई नै हामीले चाहिँ निम्त दिएर उहाँ सबर सरकार नै सबर भइबक्स्यो 60 सालसम्म।
हजुर।
त्यसपछि अब कोटो धोकले एकचोटि फेरि श्रमिक महादान गर्नु, इच्छुक श्रमिक महादान गर्नुभयो, हाम्रो श्रमिक हेरेर उहाँले गर्नुभयो। उहाँले अब यो जस्तै अब व्यापार श्रमिक, यो पैसा कमाउने श्रमिक के यो के पेन्ट रे के रे आइल रे के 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 मोबिल सबिल के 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 चाहिँ ऊ गर्नुभयो, त्यसोले गर्यो है उहाँले।
ए, स्पोन्सर। हजुर।
अब राजा नआउन्जेलसम्म राजा आएन आएन, राजा आएपछि घार घुर अब फोटो सेसन भयो त्यहाँ त मञ्चमै जथाभावी भयो त्यहाँ।
हजुर।
अब स्टेज त्यहाँ छ, जस्तै सिंहासन त्यहीँ छ महाराजा सरकारको, त्यो सिंहासनमा त अब त्यहाँ हामीले एकदम सुरक्षा गरिदिनु पर्ने त्यो सिंहासनलाई।
हजुर।
60 सालमा पनि यसै लापरवाही गरेको थियो, म गएर त्यहाँ छेकिदिएको मैले त्यहाँ मञ्चमा त्यो सिंहासनलाई।
ए। ए।
त्यहाँ बसेको त मतलब जस्तै अब उसले भने जस्तो गर्नुपर्छ भने के के छ कि हाम्रो पहिलादेखि, अनि त्यो म चाहिँ गएर त्यहाँ छेकिदिएँ एकछिन।
हजुर।
अनि पछि आएर त्यो प्रहरी दाईहरू साथीहरू सर आउनुभयो, अनि प्रहरी आर्मी आएर ठिकै बस्नुभयो, यसो भन्यो भने त्यहाँबाट उहाँले सूचना गर्नुभयो त्यसलाई। अब यो शिलापत्र भनेको यो जुन चौर भनेको यो सबै अब सार्वजनिक गर्ने, सार्वजनिक र निजी गुठीको विषयमा, सार्वजनिक र निजी सम्बन्धमा सार्वजनिक गऱ्यो भने यो किरण साई यहाँ त्यहाँ सबैले चाहिँ नि सबै घरै जाने भयो त्यहाँ। अब घ्याङगुठी भन्ला, घ्याङगुठी भन्ला, त्यहाँ आएर घ्याङगुठी छन् त्यहाँ, घ्याङगुठी भनेर घ्याङगुठी नै खारिजै गरिसक्यो
ए ए ए
हाम्रो अदालतले। घ्याङगुठी भन्ने छैन अहिले। अब त्यो पनि अब घ्याङगुठी भएको भन्नेको लागि पनि अब हामी गर्नु पायो, सबै गर्नु पायो। त्यहाँबाट त्यो मात्र नभइकन फेरि अनि हाम्रो यो सम्यक निजी गुठी भने हामी तिनजनाको बालको हो, यो सार्वजनिक त्यो होइन, यो होइन, यो सम्यक गुठी निजी गुठीमा निजी गुठी हो, तर हामी तिनवटा बालको निजी गुठी, इटुम बाल, लगन बाल, गोटु बालको मात्र, अरू अरू बालको होइन।
हजुर हजुर
अब अरू बालको अब जस्तै तुलाधर अनि अरू अरू
हजुर शिलाकार
शिलाकार यिनीहरू सबै अब हाम्रो यो अब नि रकमी रकमी भनेर हामी ऊ भन्छौँ नि, रकमी त्यो अब तपाईँलाई थाहा भयो होला, त्यो रकमी भने चाहिँ हामी काम गर्नेलाई ऊ भन्छ नि रकमी भनेर, त्यो गर्ने हो।
हजुर हजुर
अब एकचोटि के भयो भने तपाईँको यो बालेन शाह मेयर हुँदा, अब बालेन शाहको प्रधानमन्त्रीज्यूको नाउँ आउँछ फेरि, उहाँ मेयर हुँदा अब ठाउँ ठाउँमा घर भड्काएको छ, ठाउँ ठाउँ घर भड्काउनु भयो उहाँ मेयर साहबले, मेयर साहब हुँदाखेरि
हजुर हजुर अहिले प्रधानमन्त्री भएपछि भत्काउनु पर्छ सार्वजनिक ठाउँमा।
होइन। अब अलि भन्नुपर्छ, अलि नै अब अहिले पनि भड्काउनुपर्छ त्यो।
हजुर हजुर
यो गुठी गर्न अब हाम्रो समय गुठीको जग्गा अब त्यसै हाम्रो जग्गा निजी जग्गा, निजी गुठीको जग्गामा घर बनाउनु पाउँछ?
हजुर हजुर पाउँदैन त्यति।
पाउँदैन नि, त्यो भड्काउनुपर्छ त्यो।
हजुर हजुर
म बालेन शाह अहिले पनि म रिक्वेस्ट गर्छु, मेरो विनम्र अनुरोध पनि छ उहाँलाई, मेरो पर्सनल है फेरि।
हजुर हजुर
अब बालेन शाह मेयर साहब हुँदाखेरि हाम्रो राजु पाण्डे, बालेन शाह मेयर साहब हुँदाखेरि अरू एक दुईजना अरू हुन्छ नि, उहाँहरू पटक पटक त्यहाँ हेर्नु भयो, निरीक्षण गर्नु आउनुभयो। गरेर आउँदाखेरि किरण शाहीले एक दिन मसँग चाहिँ भट्टर पत्तर हस्याङ फस्याङ गरेर म कहाँ आउनुभयो मेरो घरमा।
ए
मलाई घरमा भेट्न आएको मान्छे, म त बाहिरै थिएँ, इटुम बालमै थिएँ। ए रवि खै तपाईँको मलाई नम्बर दिनुहोस्, नम्बर दिनुहोस् भने, किन मेरो नम्बर दिए छ नि तपाईँसँग, कति चाहियो मेरो नम्बर त मलाई भने, मेरो पुरानो नम्बर हो भन्ने, मैले नम्बर मेरो फेरि चलाउनु छैन, त्यो पुरानो नम्बर हो, यही हो भनेर भने। होइन मेरो मोबाइल यसो उसो भएर हराइदिएको के के भन्नु थाल्यो, ल यति लियो भनेर भने, मेरो नम्बर दिएँ। तर उसले मसँग त्यो नम्बर लिँदा किन भने कि बालेन शाह आएर त्यहाँ हेर्न आयो, निरीक्षण गर्न आयो, अब घर जाने भयो, भड्काउनु भयो त्यो घर।
ए हजुर
अब भड्काउने यो निजी गुठीको जग्गा हो है, यो सबै निजी गुठीको जग्गा भनेर मलाई पनि अगाडि राखेर ढाल बनाउनलाई लिन आएको यो नम्बर यो। ल यो कुरा तपाईँको।
हजुर। जस्तै अब यो विवादको कुराहरू अहिले तपाईँसँग भइरहँदाखेरि मैले बुझेको भनेको एउटा चाहिँ स्वयम्भूका स्थानीय बासिन्दा भनौँ या त्यहाँको सुधार समिति भनौँ अहिले सार्वजनिक गर्नु खोजेको, अनि अर्को भनेको लगनबाहाको गुठियार भाजुरत्न शाक्य उहाँबाट उहाँको परिवारबाट अब आफ्नो निजी नाममा ल्याउन खोजेको, दुई किसिमको विवाद यहाँ देखियो हो।
हजुर हजुर,
मैले बुझेको अहिले यो
होइन यो चाहिँ सम्यक निजी गुठीको जग्गा हो
होइन, मैले अहिले देखिएको विवाद चाहिँ उता लगनबहालबाट चाहिँ लगनबहालकै मात्रै या आफ्नै मात्रै बनाउनु खोज्यो, उता स्वयम्भूतिरबाट सार्वजनिक बनाउनु खोज्यो, यो दुइटै होइन।
देखियो, सार्वजनिक बनाउनु खोज्यो, यो दुइटै होइन।
हजुर
सार्वजनिक गऱ्यो भने मैले अब यिनीहरूको सबै घर बन्छ, बस्छ बन्यो।
हजुर
अब यसलाई यो सबै गुठी हटाएर यो निजी गुठी बनाएर ल्यायो, यो गुठी धर्म गरेर यसले यो जग्गा बेच्न आयो। अब मैले भन्नु पर्ला है फेरि, नत्र भए त नबेच्ने हो भने हाम्रो गुठीको हो भनेर भन्छौँ भने यो सम्यक निजी गुठीको जग्गा त सम्यक निजीमा हुनु पऱ्यो नि।
हजुर हजुर
कसको भनेखेरि गोठबाल, इटबाल, लगनबाल हुनु पऱ्यो होइन र?
हजुर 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 हजुर
यो मुढा जित्दा पनि अब तपाईँको फेरि मुढा कुरा आयो फेरि। अब यो जुन अब इटुमबाल, लगनबाल, गोठबाल हुनुपर्नेमा यदि धर्मलोप नगर्ने हो, नगरेको हो भने, नगर्ने हो भने यो तिनवटा बालको हो है हाम्रो भनेर भन्नु पर्थ्यो। यो तीर्थ साकीले पनि उसको बाउले पनि भनेको छैन।
भनेको छैन। हजुर
अनि अदालतबाट अब त्यहाँका भुइँखेल सुधार समितिका अध्यक्ष, वडाका अध्यक्ष, अरू अरूहरूले पनि अब यो राजाको पालामा राजाको पावरले गर्यो यहाँ उहाँ भन्ने कुरा निकाल्यो तपाईँको, निकाल्यो, निकाल्ने स्वाभाविक हो।
ए ए
फेरि 48 सालमा भास्कर साकीले चाहिँ नि बिन्तीपत्र दियो, यो अब मेरो यो जग्गा मेरो नाम गरेर पाउँ भनेर के के दियो होला, अरू ठाउँमा छ।
हजुर हजुर
बिन्तीपत्र दिँदाखेरि त्यो चाहिँ अब लगेर गुठी देख्ने बित्तिकै गुठी संस्थानमा दियो। त्यो गुठी संस्थानले त थाहै छैन कसको नाउँ केमा थाहै छैन।
त्यो हेरेपछि त खाली जग्गा।
हजुर।
अनि गुठी संस्थान त्यो जग्गा जाने भयो। हेर्नुहोस् है, गुठी संस्थान गुठीको त्यो भुइँखेलको जग्गा जाने भयो।
हजुर।
अनि भाद्रन शाक्यले चाहिँ के गर्यो भनेको मुढा हाल्यो, ए मेरो अब तिनवटा बाल मेरो यो सम्यक महादान गर्नुपर्ने गुठीको जग्गा तिम्रो नाउँमा किन?
ए, त्यो बेला चाहिँ तिनवटा भनेर उल्लेख छ त्यो बेला।
तिनवटा बाल भनेर उल्लेख छ र यहाँ मसँग अरू कागज पनि धेरै छन्।
हजुर। हजुर।
अनि हुनुपर्ने यो सम्यक महादान गर्नुपर्ने ठाउँ यो भुइँखेल किन तिम्रो नाउँमा गुठीको नाउँमा? ल मेरो हामीहरूको नाउँमा चाहियो भनेर उसले मुद्दा गर्यो। मुद्दा गर्यो। मुद्दा गरेपछि प्रमाण के छ भन्यो। अब अदालतले प्रमाण खोज्छ, प्रमाण भनेर काम त हुँदैन।
हजुर। हजुर।
राजाले दोष दिएको हुनाले मैले भन्लाको राजाले दोष नदिनु है, महाराज राज निर्दोष मान्छेले दोष नदिनुहोस्, खबरदार म यो भन्छु उहाँहरूलाई।
हजुर। हजुर।
अनि के प्रमाण पेस गर्यो भने 2040 सालमा एउटा मुद्दा छिनेको छ।
फेरि 2040 अर्को मुद्दा।
अगाडिको मुद्दा छ फेरि। एउटा बज्राचार्यले हाम्रो स्वयम्भू भगवान् हाम्रो यो सम्यक गुठीको जग्गा, हाम्रो सम्यक गुठीको जग्गा एउटा समथिङ बज्राचार्य के धर्म के भन्ने एउटा बज्राचार्यले त्यो जग्गा खान लागेको बेलामा भाद्रन शाक्यले मुद्दा हालेको रहेछ।
हजुर। हजुर।
मुद्दा हालेर मुद्दा जितेको रहेछ। के भन्दाखेरि यो हाम्रो यो 12 वर्षमा 12-12 वर्षमा हाम्रो यो सम्यक महादान गर्नुपर्ने गुठीको जग्गा यो बज्राचार्यले यसो यसो गर्न आएको हुनाले यसलाई चाहिँ यसो गरिपाउँ भनेर के के मुद्दा राखेको रहेछ।
ए ए।
मुद्दा राख्दा अनि सम्यक गुठीको हो भनेर चाहिँ ठहराएछ त्यसमा।
हजुर।
हेर्नुहोस् है, यो 40 साल कुरा गरेको छु फेरि म अब 63 64मा गएर फेरि 40मा आएको छु।
हजुर।
अनि त्यसमा सम्यक गुठीको भनेर चाहिँ त्यहाँ ठहराएको छ।
हजुर।
अनि त्यही प्रमाण लगेर त्यहाँ पेस गरिदियो। हेर्नुहोस् है, जिल्लामा, जिल्ला अदालतमा गुठी स्थानसम्म मुद्दा गर्दाखेरि, गुठी स्थानसम्म मुद्दा हुँदाखेरि त्यो मुद्दा पेस गरिदियो, यही हो मेरो प्रमाण, ल हेर भनेर देखायो।
ए हजुर। हजुर। हजुर।
देखाएपछि त्यो त सम्यक गुठी भनेर ठहरायो त्यहाँ,
ठहरियो, फैसला भयो।
होइन? सम्यक निजी गुठी भनेर ठहरायो। अनि त्यो ठहराएको चिज त्यही लगेर त्यहाँ पेस गरिदियो। अनि गुठी स्थान हार्यो। अनि फेरि गुठी स्थान त्यहाँ हारेपछि जिल्लामा हारेपछि पुनरावेदन गयो। पुनरावेदनमा हार्यो त्यो बज्राचार्य। हारेपछि अनि भाद्रन शाक्यको त्यो अब त्यो मुद्दामा प्रमाण लाग्यो नि, त्यो मुद्दामा प्रमाण भयो, त्यो प्रमाण भयो।
हजुर।
अब त्यो अब एबिसीडी को को मान्छेहरू राजा बन्न पर्ने। अब म त राजावादी अब भन्नु पऱ्यो, अब किनभने म त अब महाराजा सरकार सवारी गरेर गर्नुपर्ने मान्छे, म त अब त्यो भन्नुपर्ने जस्तो लाग्यो है मलाई त। फेरि माइन्ड नगर्नु भने तपाईँले। अनि अब यो राजाले गरेर गएको, राजाको पावरले गरेको, यहाँ उहाँ दायाँ बायाँ भन्न थाल्यो। महाराज राज सरकारलाई दोष नदिनुहोस्। म यो टोलवासीलाई अथवा सुन्ने साथीहरू सबैलाई पनि है फेरि, किनभने अब मैले त यो भन्नुपर्छ, मैले अब उ गर्नुपर्छ, उहाँको महाराज सरकारको कारणले जितेको मुद्दा चाहिँ पक्कै होइन।
हजुर।
प्रमाण बिना अब राजाले यो गर भनेर अब मेरो चिज तपाईँले दियो भनेर दिन सक्छ र भने।
होइन, अब यो कुरा गर्दै गर्दाखेरि तपाईँले अब गुठी संस्थानसँग कति 61 62 कति सालमा भएको मुद्दाको कुरा गर्नुभयो। 40 सालमा त्यो बेला फैसला तिनवटा बहालको सम्यक गुठीको हुने फैसला भयो। त्योभन्दा अगाडि त्यही फैसला भएको 40 सालको मुद्दाको कुरा गर्नुभयो। फेरि तपाईँले शिलापत्रको कुरा गरिसक्नुभयो। यो गुठी चलाउँदै गर्दाखेरिको अब त्यो गुठीको धलहरू होला, के के कागजपत्र होला, प्रमाणहरू त होला। अब यही कुरा गर्दाखेरि तिनवटा प्रमाणको कुरा तपाईँले यहीँ गरिसक्नुभयो। अनि अझ पनि विवाद चाहिँ किन भइरहेछ? यो निर्क्योलमा किन पुग्न नसकेको हो यो?
अब यस्तो नि हेर्नुहोस् न, म इटुम्बालको समय गुठी ठाकुरले भएँ, म समय गुठी मात्र है फेरि, इटुम्बाल भरिको होइन फेरि, म समय गुठी मात्र है फेरि, इटुम्बालको समय गुठी मात्र म
हजुर। केशवकृत पारावर्त महाविहारको होइन।
होइन। म त्यहाँको चाहिँ स्थविर हुँ, थायपा हुँ, 11 जना म छु, म पनि एउटा थायपा स्थविर हुँ।
हजुर। हजुर। हजुर।
म समय गुठीको चाहिँ थायपा ठाकुली, म समय गुठीको इटुम्बालको समय गुठीको मात्र है फेरि।
हजुर। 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 हजुर।
अहिले म भने इटुम्बालको समय गुठीको मात्र म चाहिँ थाकुली, म सबैको होइन है।
हजुर।
अब मैले वोट बाल्न घचियाएँ, वास्तै गरेन। लगन बाल्यो भने वास्तै गरेन। अब लगन बाल्यो भन्यो भने उसले त त्यो जग्गा अब तिनीहरूको नाममा गर्नुपर्ने हुन्छ, उसले वास्ता गर्ने कुरै आएन। अब सम्यक गुठी, सम्यक निजी गुठीबाट उसले निजी गुठी भनेर ल्याइसक्यो पूर्जा होइन। अनि हेर्दा नि अब वोट बाल्यो भने घरि टाउको डुबेको छ, घरि फुर्सद छैन, घरि के, घरि आमा बिरामी, घरि के, कहिले मिटिङ, ऊ अघि पनि आउनुभएको थियो, आज यहाँ मेरो बिचमा मिटिङ छ भनेर उहाँको अब वोटु चिर बाल्नु ठक्कले आउनुभएको थियो, बुद्धिराज शाक्य आउनुभएको थियो। अब यहाँ 2-4 मिनट बसेर उहाँ जानुभयो। अब म एक्लो गएर म त अब गाई जात्रा जस्तो म बन्न जाने भने त्यो त भएन। मैले उहाँहरूलाई पनि अब लिएर जाउँ, अब तिनजना मिलेर गऱ्यो भने त झनै सजिलो।
हजुर
यो भुइँखेल सुधार समिति वडा सडकलाई त्यसै पठाइदिन्छु म, त्यति मसँग हरेक चिज छ कि मसँग।
हजुर हजुर
अब थाहा छ मलाई, नियम कानुन सबै थाहा छ मलाई होइन।
हजुर।
अब अर्को छ, अब उहाँहरूले अब जो पायो त्यो ल्याएर त्यो हुन्छ र भने कोही कहाँको मान्छे कोही कहाँको मान्छे ल्याएर अब यो साध्ने भनेर हुन्छ भने त्यो मान्छे त्यहाँको त्यो जन्मस्थान यो किरण शाही हो भने
अहिले तपाईँले भन्नुभयो त भाडामा बस्ने मान्छेहरू आयो भन्नुभयो,
भाडामा बस्ने त्यो जुन समय गुठीको जग्गामा घर बनाएर त्यो घर बनेकोमा भाडामा बस्नेहरू को को मान्छेहरू, कहाँ कहाँको मान्छेहरू, स्थानीय होइन, कोही पनि होइन स्थानीय होला, 1-2% होला स्थानीय होला, नत्र भए चाहिँ होइन।
स्थानीय होइन? हजुर हजुर।
अरू कहाँ कहाँको मान्छेहरू अब भन्नु पर्यो। मैले अब धेरै कुरा थाहा छ कि मलाई, ऊ आउने हो भने धेरै कुरा मैले भने नि यो हो ईश्वरमानको चाहिँ मेन ग्रान्ड डिजाइन ईश्वरमानको यो चित्तन कसार भनिन्छ यो। त्यसले गरेर यो चाहिँ अब यो सुधार समिति यो किरण शाही चलेको यो
वडा तहबाटै भइरहेछ भन्ने तपाईँको?
मलाई त्यही भइरहेछ। किनभने नत्र त्यो अब मलाई गाली गर्ने मेरो यस्तो उस्तो भन्नु किन? मलाई त के छ भने किरण शाहीले अब समय गुठीको मान्छे यहाँ भुइँखेलमा आयो भने भाङ ठटाएर लगर्छु भन्थ्यो मलाई, पटक पटक त्यसले मलाई भन्यो। त्यो 15 वटामा त्यो ईश्वरमानले मलाई चाहिँ त्यो वडाले मलाई चाहिँ यो मिटिङमा बोलाउँदाखेरि त्यहाँ मैले भने ल म यहाँ अहिले एक्लै आएको छु, मलाई चाहिँ अब समय गुठीको मान्छे आयो भने भाङ ठटाएर चाहिँ लग्छु भन्थ्यो, म यहाँ एक्लै आएको छु, लग्न पठाऊ भने मैले सबै गरी म भने त्यो महिला सदस्यले मेरो फैसला गरेर रहेछ, अगाडि बसेर पत्रकारले क्यामेराले मुभी खिचिरहेछ, अरूले मुभी खिचिरहेछ। अब यो मोबाइलको जमानामा हेर्नुहोस् है, मैले भन्नु परेन, उहाँहरूसँग पक्कै पनि हुन्छ होला, मैले ऊ भनेको होइन, एकदम 100% यो भनेको छु।
हजुर हजुर।
अब भने नि यो शिलापत्र दबाएर छुपाएर राख्ने मान्छे किरण शाही नै हो।
व्यक्तिगत रूपमा तपाईँ उहाँलाई नै?
उही उसैले मलाई बनाएको त तिनचोटिसम्म, उसैले किरण शाहीले बनाएको, कसम खान सक्छु म, ल उसले सक्छ ल। त्यसको त्यो जुन अहिले शिलापत्र छ त्यो शिलापत्रको त त्यहाँ 15-20 फिट यो राउन्ड भित्रै छ त्यहाँ, ल त्यहाँ तलै पुरेको छ त्यो। दुईचोटि अब यो डोजरको क्रेनको त्यो अब डोरी छिनेको अरे, उसले नै भनेको मलाई, किरण शाहीले भनेको यो।
ए
अहिले आएर मलाई चाहिँ अब मलाई यसो भन्यो उसो भन्यो भन्ने त्यसले त्यो होइन, यो कुरा एकदम झुट।
हजुर हजुर।
अब यिनीहरूले किन सार्वजनिक भयो भने उनीहरूले त्यहाँ पसलको बाल उठाएर खाने भयो, त्यहाँ त्यो अब त्यो हाम्रो भोज गर्ने त्यो जुन अब ऊ ठाउँ छ त्यहाँको बाल खाने भयो, अब हरेक चिज त्यहाँ बाल, त्यहाँ फेरि गाडी पार्किङ पनि खाने भयो। अहिले पनि गाडी पार्किङ गरिरहेछ, अहिले पनि गाडी पार्किङ गरिरहेछ।
ए
अहिले विश्व सम्पदा भनेर हाम्रो पहिला यो जुन त्यहाँ स्वयम्भू भुइँखेल छिर्ने अगाडि एउटा मण्डप छ त्यहाँ मण्डप, त्यो मण्डप साइडमा त्यहाँ विश्व सम्पदाको त्यहाँ एउटा लोगो राखेको छ, त्यहाँ स्ल्याब राखेको छ।
हजुर हजुर हजुर।
अहिले त्यो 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 त्यहाँ एठाउँ राखेर त्यहाँ फेरि अब भित्र गएर राखेको छ अहिले सम्पदाको त्यो चिनो स्ल्याबपत्र किरण शाहीले राखेको यो
ए त्यो पहिलेको ठाउँ फेरिएको छ?
छैन। त्यो जुन पहिलाको पुरानो जहाँ छ त्यहीँ छ, त्यो त हटाउन सकेको छैन, त्यो हटाउन सकेको छैन।
हजुर हजुर। ए त्यो हटेको छैन। हजुर हजुर।
उसले अब त्यो पुरानो यो भनेर उसले अगाडि त्यहाँ लगेर देखाउनु लागेको छ।
ए हजुर।
अब स्वयम्भूको तल स्वयम्भू मात्र विश्व सम्पदा भनेर चाहिँ देखाउन लागेको त्यसले क्या।
भन्दाखेरि भुइँखेल पनि विश्व सम्पदाभित्रै परेको छ।
भुइँखेल पनि विश्व सम्पदाभित्र पर्छ होइन।
हजुर हजुर हजुर
यो विश्व सम्पदाभित्र फुटसल, फुटबल ग्राउन्ड, यहाँ ABCD केही पनि राख्नु पाउँदैन। नेपाल हाम्रो कानुनमै छ यो, विश्व सम्पदाभित्र केही पनि गर्नु पाउँदैन भनेर भनेको छ।
हजुर
गर्नु पाउँदैन, गरेमा तुरन्तै उ गर्ने भनेर कानुनै छ हाम्रो नेपालमा।
हजुर हजुर
अब यो कुराहरू उहाँहरूलाई अब पनि त्यसकारण त्यो विश्व सम्पदाको जुन चिनो थियो भित्र उयो अरू राखेको कारण त्यो बाहिर चाहिँ अब बाहिर राख्यो भने त अब त्यो यो चौर सबै चाहिँ अब चाहिँ फुटबल खेल्ने ग्राउन्ड भयो, अब त्यो फुटबल ग्राउन्ड त हुँदैन।
हजुर। अब यो भुइँखेल अब तिनवटा बहालकै जग्गा हो, त्यो तिनवटा बहालकै सम्पत्ति हो भन्ने हिसाबले त्यो सम्पत्ति फर्काउनलाई पनि तपाईँको अबको कदम के होला?
अब मुद्दै हाल्नुपर्ने छ। हेर्नुहोस्, मुद्दा नहालिकन हुँदैन।
हजुर
अब म अब एक्लै गएर पनि मुद्दा हाल्छु भन्ने सोचमा छु, नभएको त होइन।
हजुर हजुर।
अब किनभने मेरो बुवाको माउली घर लगन, लगन बाल, हेर्नुहोस् है, लगन बाल।
ए हजुर।
अब बाउले मुद्दा हालेन, छोरा आएर पनि यसो मुद्दा हाल्यो यहाँ उहाँ भनेर नाना थरी बाटो निकाल्छ
भन्दाखेरि मुद्दा हाल्यो भने तपाईँले माउली खलकले मुद्दा हाल्नुपर्ने अवस्था छ।
अवस्था छ। हेर्नुहोस् है, मलाई पहिले अब नजानेको बेलामा, नसुनेको बेलामा होइन, मैले के गरेँ के गरेँ थाहा छैन।
हजुर हजुर
जब म चाहिँ अब 40-42 सालदेखि म यहाँ, जब म यहाँ इटमालमा आएँ, कुरोहरूमा आएँ, आएदेखि चाहिँ नि मैले कुनै पनि गैर कानुन केही पनि मैले गरेको छुइनँ र राम्रै उ गरेर म काम गरेको छु।
हजुर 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 हजुर
अब तामाको डेउडामा सुन पालिस गर्ने यसो यसो मेरो काम हो यो।
ए हजुर
अनि यो समाज सेवा पनि अलिअलि गर्ने सबै अब जे होस्, अब खानलाई त खानु त पऱ्यो, हिँड्नुलाई त पऱ्यो, पैसा दुई पैसा चाहियो नि, चाहिएन र।
हजुर पक्कै चाहिहाल्यो।
अनि काम गरेर बाबा ल तिमीलाई यति ल यो भन्छ ल भन्ने, हुनेले ला भनेर दिन्छ, नहुनेलाई ला भनेर म आफै राखिदिन्थेँ।
हजुर हजुर
अहिलेसम्म पनि फेरि तपाईँको अहिलेसम्म हामीलाई त त्यो छैन। अब हाम्रो यहाँको वडाज्यूलाई थाहा छ, हाम्रो यहाँको वडाको मान्छे थाहा छ, मैले अब कतिसम्म गर्छ केसम्म गर्छ भन्ने कुरो, मैले हुने काम गर्छ कि नहुने काम गर्छ भन्ने कुरा सबै यहाँ वडाको पनि थाहा छ। हाम्रो यो 24 वडाको मान्छे 24 वडाको दाजुभाइहरू सबैले थाहा छ।
हजुर हजुर
नभए के अरे भन्ने पनि अब हुने मात्रै हो भन्ने भन्थेँ, अब झगडा ऊ गर्थेँ, अब मिल्ने मिलाउने समाजसेवी भन्ने त्यही त हो नि। अब कसैलाई के पर्ला कसैलाई के पर्ला त्यो सबै गरेर आइरहेको छु म। अब यहाँ मसँग अरू प्रमाणहरू छ। यहाँ यो जुन अब यो फोटोहरू छ मसँग के तपाईँको, यो 1861 यो चाहिँ नि महाराज राज, बडा महाराज राज सरकारले प्रत्येक बाललाई 160 रुपियाँ जरिमाना गरेको, आजभन्दा 220-22 वर्ष अगाडि जरिमाना गरेको।
पृथ्वीनारायण शाहको पाला।
पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले जरिमाना गरेको यो कागज, यसको मसँग चाहिँ यो हेमराज शाक्य
ए त्यो बेलामा तिनवटा बारले 480 रुपियाँ त्यो बेलामा।
त्यो बेलामा प्रत्येक बालले 160 रुपियाँ 1861मा इटुम्बाललाई 160 रुपियाँ जरिमाना, वोटो बाललाई 160 रुपियाँ जरिमाना, लगन बाललाई 160 रुपियाँ जरिमाना भनेर गरेको मसँग यहाँ हेमराज शाक्यले लेखेको मसँग किताबै छ।
त्यो बेलाको वर्षभरिको कमाइभन्दा बढी होला यो 160 रुपियाँ।
त्यो कहाँ अब वर्षले मान्दैन, वर्षले मान्दैन, अहिले भए त करोड भइसक्यो।
त्यही त।
अनि यो भयो, यो चाहिँ नि अब चाहिँ नि यो 1861मा चाहिँ नि हामीले चाहिँ जरिमाना गरेको यो कागज, यो पत्र भयो। यो 2048 सालमा श्री 5 महाराज राज वीरेन्द्र वीर विक्रम शाहदेव सरकार चाहिँ सवारी भइबसेको स्वयम्भूमा, यो सम्यक महादानमा सवारी भइबसेको यो फोटो। यो चाहिँ नि 2059 सालमा श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हामीले गोइडान भनेर एक वर्ष अगाडि यो चाहिँ नि हामीले चाहिँ गोइडान राख्नु गएको नारायणहिटीमा
गइदा भने निमन्त्रणा।
निमन्त्रणा गोइडान नै हो यो, निमन्त्रणा अर्को छ, यो छुट्टै, यो अगाडि एक वर्ष अगाडि गर्नुपर्छ।
हजुर ए यो छुट्टै।
यो सम्यक महादान गर्छु मात्र भनेर हुँदैन, यो एक वर्ष अगाडि गोइडान हाल्नुपर्छ।
ए ए ए अनि पछि फेरि निमन्त्रणा।
अनि फेरि अनि हामीले सम्यक हुनु 7 दिन 8 दिन 10 दिन अगाडि फेरि निमन्त्रणा दिन्छ नि, माघ 1 गते हाम्रो चाहिँ नि सम्यक महादान हुँदैछ, सरकार सवारी भइबक्सोस् भनेर भन्ने हो।
ए ए ए छुट्टै भयो।
अब 2060 सालमा यो श्री 5 महाराज राज सरकार ज्ञानेन्द्र वीर शाहदेव सरकार भुइँखेलमा यो सिंहासन ऊ गरेर चाहिँ सवारी भएको यो फोटो, यो भुइँखेलकै।
यो भुइँखेलकै फोटो भयो। हजुर
अब अहिले मेरै कुरा आयो फेरि, म को भन्दाखेरि अब म अहिले इटमालको, म केशर पाराबाट महाविहारको, म अहिले चाहिँ नि इष्टवीर एउटा म ठ्यापा, अहिले म इटुम्बालको समय गुठीको म ठाकुली, मेरो यो शिरमा भगवान्बाट बसेको छ। अहिले महाराज सरकार चाहे जोसुकै होस्, मैले भगवान्लाई बाहेक अरूलाई मैले मेरो शिर निहुर्नु हुँदैन। अब यसो हेरेर लुक्समा त म अब त्यो होला 40-45 वर्षको यो मान्छेले के यसो गर्यो भन्ला, होइन, म 62 वर्ष पुरै रनिङ भइसकेको छु होइन, अब 63 म रनिङ हुन लागेको छु है।
हजुर हजुर
यो फोटो हो यो अब हामी यो देव जलाउँ भनेर यहाँ यो देश घुम्ने के, हाम्रो यो देव, हाम्रो यो काठमाडौँ घुम्ने यो घुमेको यो फोटो, यो चाहिँ फोटो यो।
ए ए ए
अब यो हाम्रो अब हामी बिहारको अब सबैजना, यसमा सबैजना त छैन, यसमा दुई तिनजना मात्रै देखिन्छ।
हजुर
हामी अब यो सबै ठाउँहरू हामी यो स्थविरहरू घुम्न गएको यो फोटो, यो आर्मी क्याम्पभित्रको यहाँको हनुमानढोकाको यो यस्तो यो फोटो, यो कम्पुकोटको यसो फोटो हो यो।
यो कम्पुकोट। हजुर
अब यिनीहरूले यो भुइँखेल सुधार समितिको मान्छेले के भन्ने के सोचेको छ भने, अब समय गुठीको मान्छे को छ त भनेर पहिले म कहाँ आयो, म कहाँ मलाई भन्न आयो, म यो यहाँ भने पहिले बुवा आउनु बुवालाई देखाएँ, बुवा भेटेपछि म भनेर भने, अनि म आइसकेपछि अनि यसो यङ पनि ठाकुली हुने के हो यो यो होइन होला, अरू कोही होला, ल ल बुझौँ बुझौँ कोही साथी भनेर भन्यो। बुझ्यो, अरू पट्याएन, अरू अरूबाट पनि ए रविजी, रवि दाई त्यहाँ यसो भनेको छ, जाउँ न दाई भेट्न, ल हुन्छ भने गएँ।
पत्याएन तपाईँले?
यही किरण साई ठ्याक मै भेट्यो, जिल्लै भयो म देखेर चौरासी त्यसरी गर्नुपर्छ यो।
हजुर। ए
अब यो मुढा गरेपछि अब मुढाले के भन्ला त्यो ठाउँमा छ, मुढाले त अब मसँग मुढामा जानु नपरोस्, मलाई लगन बालको मामाहरूले बाजेहरूले चाहिँ नि ढेक्का भन्नु नपरोस्, मैले थाहा नहुँदा मैले के गरेँ गरेँ अरू ठाउँमा छ।
मुर्दामा जान्न परोस् भन्ने तपाईँको
हेर्नुहोस्, मैले अघि भने जब अब तिमी मैले भने नि अब तिमी 42-43 सालदेखि मैले थाहा भएदेखि अब म यहाँ इटमालमा आएदेखि एउटा सिङको मैले चाहिँ कुनै नहुने काम नगरेको काम केही मैले गरेको छैन।
थाहा भइकन चाहिँ। हजुर
यति म चाहिँ ढुक्क साथ भन्न सक्छु, मैले यो गरेँ ऊ गरेँ भनेर भन्न सक्नुहुन्छ भने उहाँ आएर भन्न आउनुहोस्, तिमीले यो गरेको होइन भनेर भन्न आउनुहोस् न।
हजुर।
त्यो भनेर के अरे म त्यसको जवाब दिउँला। अनि अब हामीले अब त्यो मेरो सोचाइ यो छ, अब गोठबाललाई अब गोठबालको यही ताल छ हेर्नुहोस्, अब यो कागज चाहिँ एकछिन आयो, गुठी गहना छ कि मिटिङ सिटिङ भनेर जानुभयो। अब फुर्सद भएको काम नपाएको मान्छे मै परेँ एउटा है। त्यसकारण अब ऊ यही हो हाम्रो कुरा। अब पछि पछि के ऊ भयो भने म तपाईँहरूलाई फेरि अरू कुनै भन्नुपर्छ दिनुपर्छ के गर्नुपर्छ भने मलाई ऊ गर्नुहोस्, म फेरि तपाईँहरू कहाँ आउनेछु। अब तपाईँलाई मेरो नम्बर चाहिएमा मेरो 9841 23 62 52, 9841 23 62 52 मेरो मोबाइल नम्बर। केही भन्नु पऱ्यो भने मलाई चाहिँ तपाईँहरूले फोन गर्नुहोस्, मेरो फोन जहिले पनि उठ्छ।
भुइँखेल एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको एउटा चौर मात्र होइन, एउटा सम्पदा भनेर हामीले आज बुझ्यौँ र यसमा भइरहेको विवादको विषयहरू के के हुन् भन्ने कुरा पनि बुझ्यौँ। यो सम्यक गुठीका थाकुली रवि शाक्यज्यूबाट हामीले यो कुराहरू सुन्यौँ। यस विषयमा हामी अझ नयाँ अपडेटहरू भएमा पछि फेरि प्रस्तुत हुनेछौँ। आज यो बसाइँको व्यवस्था मिलाउनु हुने मिलाइदिने संस्था शुभ बिहान मिडियाका सम्पूर्ण साथीहरूसहित विभिन्न किसिमले साथ दिनुहुने, प्राविधिक रूपले साथ दिनुहुने साथी अनिल श्रेष्ठको साथमा प्रेरणा शाक्य र म विराजकाजी राजोपाध्याय र आजको हाम्रो गेस्ट रवि शाक्यलाई पनि बिदा दिनुहोला। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।